अहिले पहाडमा जुन प्रकारको राजनीति हामी देखिरहेका छौँ त्यो राजनीतिक अलिक भिन्न भइरहेको छ, किनकि सबै अहिले केन्द्रबिन्दु भनेको हाम्रो सुभाष घिसिङको जुन एउटा पुरस्कार दिइरहेको छन् त्यसको विरुद्धमा आलोचना भइरहेको छन् भन्दाखेरि आज भर्खरै है दार्जिलिङमा पनि दार्जिलिङ भानुभवनको पनि नाम त्यो सुभाष घिसिङको नाममा परिवर्तन गर्यो, जुन भानुभवनको नाम थियो पहिला अहिलेसम्म चिनिरहेको थियो भन्दाखेरि यो सबै कन्ट्रोभर्सीमा जुन प्रकारले हामीले देख्यौँ कालिम्पोङबाट जसले एउटा विरोध गरिरहेको थियो उहाँको आफ्नै आमालाई जुन प्रकारले उहाँ पुरस्कारले सम्मानित गर्दाखेरि उहाँले भन्नुभयो कि होइन यो पुरस्कार चाहिँ हामीले सम्मान गर्न सक्छौँ, किनकि हामीले सुभाष घिसिङको कारणले गर्दाखेरि नै पीडित भएको थियौँ विगतको कालमा भन्दाखेरि यो सबै के छ यसको पछि क्या साँच्ची नै कुन प्रकारको पीडित पनि भएको छन् र उहाँको के कस्तो खाले छन् र अहिलेसम्मको इतिहासमा हेऱ्यो भने किनकि हामीले हेरौँ गोर्खाल्यान्डको मुभमेन्टमा लिएर धेरैजनाहरू भिक्टिमाइज भइरहेको थियो र उहाँहरूले धेरै सङ्घर्ष घसिरहेको थियो, तर यो मुभमेन्टमा उहाँले जुन प्रकारले सङ्घर्ष गरेर जुन गोर्खाल्यान्डको मुभमेन्टमा जुन प्रकारले उहाँको जुन जति पनि उहाँको अहिलेसम्मको योगदान छ त्यो योगदानलाई कहाँसम्म पुगिरहेको छन् र अहिले उहाँले कुन प्रकारले सोचिरहेको छन्, वास्तविकतामा हाम्रो यो पहाडको जुन राजनीतिक छ त्यो सही ढङ्गमा छ कि छैन भनेर त्यो सबै विचारको लागि आज हामी यहाँ कालिम्पोङमा हामी यहाँ आएको छौँ देशभक्त सुब्बाज्यूको घरमा र हाम्रो डिबी सुब्बाज्यू, तपाईँलाई हाम्रो हिमाल नेटवर्कमा स्वागत छ।
हजुर,
र है जुन प्रकारले हामीले हेरौँ है कि तपाईँले विरोध जताइराख्नु भएको थियो होइन सुभाष घिसिङको स्मृतिको जुन प्रकार तपाईँको मम्मीलाई दिँदाखेरि विरोधको चाहिँ मेन कारण चाहिँ के हो?
अच्छा, यसमा सोझै यसलाई विरोध त भन्नु मिल्दैन। मेरो दृष्टिकोणमा यसलाई सिधै सोझै विरोध भन्नु मिल्दैन। अनि मैले सोझै विरोध पनि गरेको चाहिँ होइन, तर यति हो, जुन प्रक्रियाले एउटा सिस्टमेटिक ढङ्गमा यो पुरस्कार वितरण गर्ने, पहिला पुरस्कार कसलाई दिने भन्ने कुरोको जुन चाहिँ यो एउटा अब चयन गरिँदाखेरि कसलाई दिनुपर्ने भनेर चयन गरिँदाखेरि त यसको त नियम छ नि, प्रोसिड्योर छ नि।
असन्तुष्टि गर्नु। ओके,
कुनै पनि पुरस्कार दिँदाखेरि, कुनै पनि सम्मानपत्र दिँदाखेरि, चाहे साहित्यको होस्, चाहे भाषाको होस्, चाहे जुनै पनि होस् न, त्यो सम्मान दिँदाखेरि त्यसको एउटा कसरी र कसलाई कुन हैसियतले हिसाबले दिनुपर्छ सम्मान भन्ने कुरोमा त अब सर्वविदित भएको कुरो हो। सबभन्दा पहिला त्यसको निम्ति एउटा कमिटी
होइन यसमा चाहिँ तपाईँले के को त्यो तपाईँले त्यो गर्नुभएको त कि के चयन गर्ने तरिका सही थिएन? तपाईँको मम्मीलाई चुन्नु, तपाईँको आमालाई जुन प्रकारले उहाँले होइन पुरस्कारको लागि होइन योग्य ठान्नु भएको थियो त्यो सही थिएन कि तपाईँको मम्मी आमा योग्यता थिएन यो पुरस्कारको लागि के हो?
होइन, म त्यसमा आउँदैछु नि।
हजुर होइन चयनकर्ता त होइन ठिकै छ, सबको आफ्नो आफ्नो हुन्छ। हजुर
होइन, त्यही त चयन गर्दाखेरि चाहिँ एउटा कमिटी गठन गरेर चाहिँ होइन, पहिला नोमिनेसन गरेर दुई चारजनाको नाम त्यहाँ ल्याएर लास्टमा कसलाई चाहिँ दिनुपर्ने हो भन्दा त्यो जुरी गठन गरिएको हुन्छ। त्यो जुरीले चाहिँ सबै छानबिन गरेर चाहिँ अनि अन्तिममा चाहिँ फल्नालाई भनेर चाहिँ गरेर त्यो त एउटा सबैजनाको त सार्वजनिक हुन्छ नि त, तर यहाँ त्यो सार्वजनिक पनि भएन। एउटा दुःख चाहिँ त्यहाँ पनि हो। हेर्नुहोस्, अनि पर्टिकुलर मैले अस्ति पनि भने, मलाई साह्रो त्यस्तो धेर भन्नु छैन, अस्ति पनि मैले सुरुमा भने यही हो मेरो मनमा लागेको कुरा। दुईजना व्यक्तिहरू, दुईटा व्यक्तित्व, एउटा सुभाष घिसिङ, एक अर्कोपट्टि रेलुलिना सुब्बा। म भन्दैछु पहिल्यैदेखि यी दुई व्यक्तित्वहरू चाहिँ नर्थ पोल र साउथ पोल जस्तो भिन्न भिन्न एकअर्कामा नमिलेको, नमिल्ने त्यो इतिहास साक्षी छ। त्यो भएको कारणले गर्दाखेरि आज अचानक केही सरसल्लाह नगरी, कसैलाई नसोधी, घरमा पनि रेलुलिना सुब्बाको परिवारमा पनि कसैलाई यो अत्तो पत्तो नदिई एकैचोटि सुटुक्कै रेलुलिना सुब्बाको मात्रै मनसाय लिएर यो गर्दाखेरि चित्त नबुझेको हो। किन भन्दाखेरि रेलुलिना सुब्बा एमएलए हुँदाको कारणले गर्दाखेरि नै, उसको कारणले गर्दाखेरि चाहिँ सम्पूर्णले भुक्त भोगेको हो नि त।
फ्यामिली
सम्पूर्णले फ्यामिलीले भुक्त भोगेको भनेपछि आज मेरो आमा रेलुलिना सुब्बा अलग्गै एक्लै बसेको थियो र उसले एकल निर्णय लिएको थियो भने भन्नु केही छैन। तर परिवारभित्र बसिसकेपछि परिवारको मतलब के हो? आज जिटिए पनि एउटा परिवार होइन, त्यो जिटिएमा चुनाव लडेर सबैजना सभासद भएर जितेर चाहिँ अनि त्यो सभासदहरूले चाहिँ हाम्रो पक्षको हाम्रो नेतृत्व चाहिँ फल्ना भनेर चाहिँ सर्वसम्मतिद्वारा सल्लाहले पारित गरेर अनित थापालाई राखिएको होइन त।
ठिकै छ। होइन, अनि मतलब कि तपाईँलाई के लाग्छ साउथ पोल र नर्थ पोल हो भनेपछि यसमा चाहिँ के षड्यन्त्र छ र के राजनीति भइरहेको छ र तपाईँको हिसाबले चाहिँ किन लाग्दैछ कि होइन है तपाईँको आमालाई चाहिँ होइन यो पुरस्कारले सम्मान गरेको जस्तो लाग्छ?
अब यो चाहिँ के हो भन्दाखेरि मेरो देखाइमा चाहिँ सोझै म चाहिँ भन्छु, चाकमा चाहिँ किक, गालामा चाहिँ किस गर्ने प्रक्रिया भएको छ भनेर म ठोकेरै भन्छु। किनभने त्यही सुभाष घिसिङको नेतृत्वमा जो
बुढा मोमो
गोरामुमो सुरु भएर सुभाष घिसिङकै उसकै आदेशमा चाहिँ उसको सेकेन्ड लाइन थर्ड लाइनकोहरूले यहाँ रेणुलिना सुब्बाको परिवारलाई चाहिँ मर्नु न बाँच्नु बनाएको 6-6 महिना। मैले अस्ति नै भनिहालेँ, म फेरि दोहोऱ्याएर भन्दिनँ। मलाई दुईचोटि अपहरण गरेर मार्ने प्रयास गरिएको हो, दुईचोटि। अब कसरी के भन्ने त अस्ति मैले वृत्तान्त भनेको छु, तपाईँहरूले त्यहाँबाट टिप्दा भयो। मलाई त्यो सबै कुरो भनिरहनु समय पनि छैन, त्योभन्दा समय लामो जान्छ। र त्यहाँसम्म गरेको हो कि रेणुलिना सुब्बालाई स्कुल जाँदाखेरि, प्राइमेरी स्कुलको टिचर स्कुल जाँदाखेरि पनि बाटोमा रोकेर छेकेर तिमी स्कुल जानु पाउँदौ न, कसरी जान्छौ तिमी, बहिष्कार भएको मान्छे कसरी स्कुल जान्छौ? तिमीलाई त समाज बहिष्कार गरेको, हाम्रो नानीहरूलाई तिमीले कसरी बातचित गर्छौ? तिमीसँग त बोल्नै हुँदैन, तिमीसँग त त्यहाँ भेटघाट गर्नै हुँदैन, कुन आधारमा जाँदैछौ तिमी, नजाऊ फर्क भनेर भन्दाखेरि होइन आमाले मेरो स्कुल त म जानुपर्छ, मेरो यो अधिकार हो, यो कसले हनन गर्नु सक्छ भन्दा हातपात गर्नु खोजेर खकारसरीको थुक मुखमा थुकिदिएको, त्यस्तो त्यस्तो भएको।
भएको। अच्छा, तपाईँहरूलाई चाहिँ समाज बहिष्कार चाहिँ होइन कहिले गरेको र किन गरेको थियो अलिकति क्लियर गरिदिनुहोस् न।
किन चाहिँ समाज बहिष्कार गर्यो भन्दाखेरि सुरुमा जीएनएलएफ हुनुभन्दाखेरि पहिला सुरुमा प्रान्त परिषद 80को दशकमा छुट्टै राज्यको पक्ष लिएर प्रान्त परिषद गठन भएको थियो। अनि त्यो प्रान्त परिषदले छुट्टै राज्य गठन गर्ने भनेर सबैजनालाई जमर्को गर्यो। अनि त्यो प्रान्त परिषदमा चाहिँ यस्ता व्यक्तिहरू थिए, प्रान्त परिषदका सदस्यहरू, टाउकेहरू, जो चाहिँ अखिल भारतीय गोर्खा लिगबाटै फुटेर गएका थिए। किनभने त्यति बेला त्योभन्दा अगाडि गोर्खा लिग एक थियो, त्यहाँबाट पछिबाट अखिल भारतीय गोर्खा लिग फुट्यो। अखिल भारतीय गोर्खा लिग फुट्योपछि चाहिँ ती फुट भएका साथीहरू चाहिँ प्रान्त परिषदमा गए। अनि उनीहरूले त्यहाँदेखि भरे लास्टमा चूडान्त निर्णय लिएर चाहिँ त्यति बेलाको इलेक्सन चाहिँ बहिष्कार गर्नुपर्छ भन्नेमा उनीहरू गए,
गएको थियो। अच्छा,
चुनाव बहिष्कार गर्नुपर्छ भन्नेमा गएका थिए। यो जीएनएलएफ भन्दा अगाडिको कुरा है, बहिष्कार गर्नुपर्छ भन्ने कुरोमा गएका थिए र सबै आन्दोलित भएका थिए।
अगाडिको। अच्छा,
बिस्तारै बिस्तारै सबैजना आन्दोलित हुँदै थियो।
हुँदै थियो, हुँदै थियो।
र त्यस बखत अब इलेक्सनको बेलामा नोमिनेसन गर्नुभन्दा अगाडि चाहिँ कुरा चाहिँ के चल्यो भने गोर्खा लिगको टेक चाहिँ के रह्यो भने ठिक छ, गोर्खा लिगले चुनाव लड्दैन, तर गोर्खा लिगलाई मात्र चाहिँ रोक्नु भएन नि त। त्यति बेला त सीपीआइएम थियो, कङ्ग्रेसको थियो, होइन, रुलिङ पार्टी थियो नि त उनीहरू त, गोर्खा लिग त अपोजिसनमा थियो। र उनीहरूलाई पनि रोक्नुपर्छ, उनीहरूको क्यान्डिडेट लाई पनि भोट लड्नु दिनु हुँदैन, किनभने कलकत्ताबाट आएर त उठ्दैन होइन। सीपीआइएमकै भए पनि कङ्ग्रेसकै भए पनि भोटमा उठ्ने त यहीँकै हुन्छ नि त स्थानीय। गर्दाखेरि चाहिँ उनीहरू त गोर्खा हो भनेपछि उनीहरूलाई पनि रोक्नुपर्छ। त्यसो हो भनेदेखि हामी अन्य अर्थ, त्यसको अर्थ बनिन्छ, सबैजना उठेर भनेर त्यसको अर्थ बनिन्छ, अर्थ लाग्छ भन्दाखेरि उनीहरूले सीपीआइएम र कङ्ग्रेसलाई चाहिँ नरोक्ने अरे, गोर्खा लिगलाई मात्र रोक्ने।
अर्थ भनिन्छ। रोक्यो।
त्यो त कुरा मिलेन नि त, त्यो त फर्मुलै मिलेन। गर्दाखेरि चाहिँ गोर्खा लिग जोतासुकै जेसुकै होस् चुनाव लड्छ। अब त्यसो भए कङ्ग्रेस र सिपिआइएमलाई रोक्दैनौ भने गोर्खा लिगलाई मात्र किन रोक्ने? त्यसो भए तिनीहरू आइहाल्छ त। के तिमीहरू चाहिँ त्यसो भएदेखि उनीहरूको एजेन्ट हौ, उनीहरूलाई चाहिँ खुल्ला छोडिदिने, आफ्नो गोर्खा लिग पार्टीकोलाई चाहिँ नदिने भन्नुको मतलब त्यहाँबाट के बुझ्नु?
त्यही त।
त्यसो हो भने चाहिँ हुँदैन, गोर्खा लिगले चुनाव लड्छ भनेर त्यहाँ घम्साघम्सी भयो। र नोमिनेसन फाइल गर्नु जाँदा माथि ठाना डाँडाको अगाडि प्रान्त परिषदकाहरू सुतेर बाटो नछेकेका पनि होइनन्, हो कि?
ठिकै। अच्छा,
त्यति बेला म मेरो आमा नोमिनेसन फाइल गर्नु जाँदाखेरि त्यो गाडीको चालक चाहिँ म पनि थिएँ,
ओके।
म त्यो चाहिँ प्रत्यक्ष गवाई छु। अनि त्यहाँदेखि हुँदै हुँदै आएर अब त्यो तुस सकियो, त्यो त्यतिकै भयो, इलेक्सन भयो, आमाले जित्नुभयो होइन, गोर्खा लिगले विजय हासिल गर्यो। त्यहाँदेखि हुँदै हुँदै पछाडि अब फेरि आयो गोरा मोमोको आन्दोलन सुरु भयो। त्यो गोरा मोमोको आन्दोलन सुरु हुँदाखेरि सोसियल बोइकट हुनुको मुख्य कारण चाहिँ के हो र यसको सूत्रपात चाहिँ कसरी भयो भने आन्दोलन चरम सीमामा जाँदै थियो।
अँ
त्यो जाँदाखेरि चाहिँ अब सबै गोर्खालीको आधिपत्यमा थियो है। यता एमएलए पनि गोर्खालीको थियो, त्यति बेला जिल्ला परिषद थियो, जिल्ला परिषदको सभाधिपति इन्टायर दार्जिलिङ डिस्ट्रिक्टको, यहाँदेखि लिएर तर सिलगढी तराई जम्मैको, त्यति बेला त दार्जिलिङ डिस्ट्रिक्ट थियो नि त। र त्यसको अधिपति र सभाधिपति चाहिँ हाम्रो पञ्चरत्न सर पिआर प्रधान, भूतपूर्व के अरे प्रिन्सिपल एसयुएमआई स्कुलको, अहिले त बितेर जानुभयो उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ जिल्ला परिषदको सभाधिपति र उहाँ पनि गोर्खालीबाट हुँदाखेरि चाहिँ त्यति बेला जम्मै एमएलए एमपी मात्रै थिएन गोर्खालीको, होइन भनेदेखि दार्जिलिङबाट के अरे एमएलए, जिल्ला परिषदको सभाधिपति, पञ्चायत समिति, ग्राम पञ्चायत जम्मै गोर्खालीको आधिपत्यमा थियो।
गोर्खालीको
र त्यसो हुँदाखेरि अब यो प्रेसर हुँदै आयो, अब सबले रिजाइन गर्नुपर्छ, सरकारी ओहदामा हुनेहरूले गर्नुपर्छ। साँच्चै भन्नु हो भने यहाँसम्म कुरा हुँदै थियो, फौजमा नोकरी गर्ने हाम्रो गोर्खा दाजुभाइहरू पनि फर्केर आउनुपर्छ, अब लडाइँ गर्नु यहाँ आफ्नो माटोको निम्ति भन्ने ऐलानसम्म पनि भएको, सायद भाइहरूले पनि सुनेको होला यो कुरा, होइन?
एलएन। ओके। हजुर।
र त्यो हुँदाखेरि चाहिँ एउटा इमर्जेन्ट मिटिङ बस्यो पिआर सरको घरमा। लो अब आन्दोलनले चरम सीमा लियो, अन्त हामीले पनि सघाउनै पर्छ, किनभने यो सुभाष घिसिङको लागि मात्र होइन, यो त सम्पूर्णको लागि हो र हामीले हैँसैमा होस्टे गर्नुपर्छ, हामीले रिजाइन गर्नुपर्छ भन्ने त्यहाँ सल्लाह भयो त्यो मिटिङमा।
ओके।
सल्लाह हुँदाखेरि चाहिँ अब सल्लाह के अरे रिजाइन गर्ने बेला भयो भनेर सबैको त्यहाँ एकमत भयो। त्यसमा पिआर सरले जो जिल्ला परिषदको सभाधिपति हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभयो, तपाईँहरू सबैजनाले रिजाइन गर्नुहोस्, अब रिजाइन गर्ने बेला भयो, तर मेरो चाहिँ जिल्ला परिषदको केही कागजपत्र मिलाउनु मलाई अलिकति समय दिनुपर्छ, मलाई 2 दिनको समय दिनुपर्छ।
रिजाइन चाहिँ कुन चाहिँ पार्टीबाट तपाईँले रिजाइन गर्नुभएको थियो?
गोर्खाली सबै
गोर्खालीबाट चाहिँ रिजाइन दिएर चाहिँ गोरा मोमोको आन्दोलनमा चाहिँ लाग्नुको लागि भन्नुभयो, सपोर्टको लागि चाहिँ।
सपोर्टको लागि चाहिँ दिनुपर्ने हो कि।
अच्छा अच्छा अच्छा।
अन्त तपाईँहरूले सबैले रिजाइन गर्दै गर्नुहोस्, मलाई चाहिँ अलिकति जिल्ला परिषदको कागजपत्र सबै कुरो गर्नु इम्पोर्टेन्ट छ, मलाई 2 दिन समय दिनुहोस्, तपाईँहरूले चाहिँ रिजाइन गर्दै गर्नुहोस् भन्यो। फेरि अब त्यहाँ अलिकति कुरा अर्को कुरा उठ्यो है, होइन सबैले रिजाइन गरेर पिआर सरले जिल्ला परिषदको सभाधिपतिले मात्रै चाहिँ रिजाइन नगर्दाखेरि त जम्मै फेरि ऊमाथि खलिन्छ र त्यसो गर्दाखेरि चाहिँ अरूले गरौँ र पिआर सरको साथी एउटा सपोर्टको लागि चाहिँ एमएलए विधायिका रेणुलिना सुब्बाले चाहिँ पिआर सरसँग 2 दिन पछाडि सँगै रिजाइन गर्ने सरसल्लाह भयो हो।
रिजाइन गर्ने भयो भएको थियो। ओके। अँ
त्यसको चूडान्त निर्णय पनि लियो, रेजुलेसन पनि एडप्ट भयो।
अँ
त्यति भएपछि सबै अब मिटिङ बर्खास्त भएपछि त घर घर लाग्यो।
अँ
तर रेणुलिना सुब्बा र रेणुलिना सुब्बाको परिवारलाई कुनै प्रकारको खबर नदिकन त्यही बेलुका पिआर प्रधानले चाहिँ रिजाइन गरिदियो,
त्यही बेलुका।
त्यही बेलुका रिजाइन गरिदियो।
ओके।
गर्दाखेरि चाहिँ अब त्यो प्रान्त परिषदको पालामा पनि अलिकति रेणुलिना सुब्बासँग त्यही मान्छेहरू त थियो हो, त्यति बेला पनि अलिकति चिडिराखेको, उनीहरूले अलिकति शङ्काको नजरले गिद्धे नजरले हेरिराखेको रेणुलिना सुब्बालाई अब अहिले पनि आएर चाहिँ अरूको नजरमा चाहिँ खास कुरा अर्कै थियो त्यहाँ, तर अरूले चाहिँ यो रेणुलिना सुब्बा चाहिँ ढिट, यो चाहिँ माटो विरोधी, रिजाइन गरेन भनेर चाहिँ सूत्रपात चाहिँ त्यहाँ भएको।
अँ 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 रिजाइन गरेन भनेर। अनि त्यतिखेर फेरि रिजाइन गर्दा हुन्थ्यो होला सायद नेक्स्ट डे।
अनि त्यसको लागि रिजाइन गर्दाखेरि मुखले मैले रिजाइन गरेँ भनेर त कहाँ भयो, त्यो त आधिकारिक पुष्टि चाहियो नि त, अफिसियल चाहियो नि त।
अँ त्यही त अलिकति अँ
अब त्यो अफिसियलको लागि चाहिँ एसेम्ब्लीमा रिजाइन गर्नुपर्ने एमएलएले चाहिँ आफ्नो हातले चिठी लेखेर स्वयं आफू पुग्नुपर्ने, नभए पनि आफ्नो हातको चिठी चाहिँ आफ्नो ह्यान्डराइटिङको चिठी चाहिँ हुने।
पुगाउनु पर्ने।
अहिलेको जस्तो सबै कुरो सुविधा थिएन नि त, इमेल सिमेलको त्यस्तो केही सुविधा थिएन होइन।
अँ सोसियल मिडिया थिएन। अँ
गर्दाखेरि चाहिँ त्यहाँ त्यो अवस्थामा जाने कुरा अनि यहाँ स्ट्राइक चलिरहेको थियो, कोहीसँग संवाद हुँदैन थियो, अहिलेको जस्तो मोबाइल थिएन।
अँ
त्यति बेला सिर्फ भर्खर भर्खर एउटा ल्यान्डलाइन टेलिफोन थियो, त्यो पनि अब आन्दोलनमा सबै काटिएको थियो, बिजुलीहरू काटेको थियो होइन र। अब के अरे स्ट्राइक चलिरहेको थियो, यातायातको त कुरै छैन, अब कलकत्ता पुग्नु उफ्रेर पुग्ने कुरा होइन। र त्यति बेलाको माध्यम भनेको चाहिँ यहाँको चाहिँ एउटै माध्यम थियो, त्यो चाहिँ हो खरसाङ रेडियोको स्थानीय समाचार। सायद त्यति बेला भवानी शर्माले समाचार वाचन गर्नुहुन्थ्यो होला। मलाई त्यति बेला चाहिँ मलाई जहाँसम्म लाग्छ 7 बज्नु 10 मिनटमा सुरु भएर 7 बजी सकिने भने जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। एक्ज्याक्ट 6 बजी हो कि 7 बजी, तर मलाई हो त्यो भएर चाहिँ त्यहाँदेखि अब कसरी पुर्याउने, सार्वजनिक गर्नुको लागि त अरू माध्यम छैन।
ल ठिकै छ, कन्टिन्यू। हजुर। छैन।
अब के गर्ने भन्दाखेरि त लास्ट अप्सन रहेको त खरसाङ रेडियो हो, स्थानीय समाचार।
रेडियो।
त्यहाँ समाचार पुर्याउनुको लागि चाहिँ अब हाम्रो परिवारलाई त एकदमै त्राही त्राही थियो बाँच्नु, बाहिर दिउँसै पनि एक्लै दुक्लै हिँड्नु पनि डरमर्दो थियो। त्यो अवस्थामा मेरो भाइ सानै थियो, त्रिलोक सुब्बा, जो अहिले मार्सल आर्टिस्ट हो कि। त्रिलोक सुब्बाले आमाको रेजिग्नेसन, आमाले रेजिग्नेसन दिएर लेखिदिएर चाहिँ त्रिलोक सुब्बाले गोजीमा हालेर यो अब यो कालिम्पोङको सिन्देबुङ जिपी हो, सिन्देबुङ ग्राम पञ्चायत हो, यहाँबाट हिँडेर खरसाङ पुगेर लुक्दै छिप्दै खरसाङ पुगेर चाहिँ उहाँ त्यो के अरे राजीनामा पत्र चाहिँ खरसाङ रेडियोमा उहाँ हात लगाएर चाहिँ अनि समाचार वाचन गर्नु लगाइएको हो।
लगाए।
त्यस्तो अवस्था थियो। तर समाचार वाचन गर्नु लगाइसक्यो त भयो, रिजाइन त गर्यो, र पनि अब के न्यु पाउँ कनिका बुकाउँ भन्ने त अब मान्छेहरू धेरै थिए नि त। चिडीले रेलुलिना सुब्बा विधायक भएर गएकोमा रिसराग गर्नेहरू पनि थियो नि त मान्छे।
हजुर।
र उनीहरूले चाहिँ अब त्यहाँ उनीहरूको चलखेल सुरु हुँदाखेरि चाहिँ त्यो स्ट्राइक चाहिँ उठाउने र त्यसलाई हल्का गर्ने कुरा गरेन, झन् उनीहरूले त्यसलाई चाहिँ अझै बढाएर लगेको।
स्ट्राइक त बढायो तर फेरि होइन, तर बहिष्कार चाहिँ कसरी गर्यो फेरि त्यहाँबाट चाहिँ कुन?
ए के अरे बहिष्कार, त्यही त बहिष्कार त पहिल्यैदेखि सुरु गरेको थियो त, कन्टिन्यू बहिष्कार रोक्ने कुरा आएन।
अच्छा अच्छा अच्छा, बहिष्कार कन्टिन्यू गर्यो त्यहाँबाट।
6 महिना हामीलाई
रेजिस्ट्रेसन मतलब कि रिजाइन गरिसकेर पनि बहिष्कार गरायो तपाईँलाई।
गरिसकेर पनि गरिरहनु, त्यो चाहिँ अब
अनि त्यो बहिष्कार गर्दाखेरि चाहिँ जुन तपाईँहरू भुक्तभोगी भएको थियो त्यो मनमा राखेर चाहिँ अहिले तपाईँले भन्नु त्यसको विरोध चाहिँ अहिले जताउनु भएको हो कि काहीँ न काहीँ सुभाष घिसिङले गर्दाखेरि हाम्रो परिवार र तपाईँसँगै जुन भुक्तभोगी भएको थियो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी एक्सेप्टेबल हुँदैन भन्नुभएको त्यो पनि।
भएको त्यो पनि होइन, त्यो विरोध पनि त्यो प्रकारको विरोध पनि होइन।
अच्छा अच्छा अच्छा। अनि
मैले चाहिँ भन्न चाहेको के हो भने संसार परिवर्तनशील छ होइन, सबै कुरो त परिवर्तन हुन्छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा अहिले छैन, अब आजको कुरा अब 10-20 वर्ष पछाडि हुँदैन, परिवर्तन हुँदै जान्छ नि देशकाल परिस्थिति अनुसार। मेरो गुनासो चाहिँ यति हो, यो उस पुरस्कारको लागि, यो पुरस्कारको लागि एउटा नियमपूर्वक नभएर, प्रोसिड्युर अनुसार काम कुरो नभएर सटाकसुटुक पुरस्कार थम्याउने एउटा प्रक्रिया, एउटा चलखेल भयो। मैले अघि नै सुरुमा भने, त्यसमा एउटा चित्त नबुझेको। अनि यो पुरस्कार दिने कसले हो भन्दाखेरि जिटिएले होइन, जिटिएले पुरस्कार दिने। यो पुरस्कार दिने पनि आजभन्दा एक वर्ष, झन्डै एक वर्षभन्दा अझै बेसी भयो होला, त्यो घोषणा गरेको खरसाङबाटै हो जिटिएले। त्यो घोषणा गरेको पनि आजको दिनको कार्यक्रमको घोषणा गरेको पनि फल्ना दिन फल्ना तारिक त भएन, तर हामी सुभाष घिसिङ स्मृति पुरस्कार चाहिँ सुरु गर्नेवाला छौँ र हामी सुरु गर्छौँ भनेर चाहिँ खरसाङबाटै ऐलान गरेको हो। जति बेला एउटा कार्यक्रममा के कार्यक्रम थियो त्यति बेला त्यहाँ मोहन घिसिङ पनि थियो र त्यति बेला अनित थापाले गरेको र त्यो अनुसारले आजको यो कार्यक्रम भएको हो कि। र त्यसले गर्दाखेरि मेरो अर्को दुखेसो चाहिँ के हो भन्दाखेरि जिटिएले दिने भयो पुरस्कार, अब त्यसमा मोहन घिसिङको बाउको नाममा मोहन घिसिङ खुसी हुनु स्वाभाविक नै हो होइन, मोहन घिसिङ खुसी हुनु स्वाभाविक हो, बाउको नामको अब ऊ हो, पुरस्कार हो।
नाममा स्वभाव उसको बाउको नाममा ओके पुरस्कार चलिरहेछ भनेर
अनि मोहन घिसिङ यहाँ घरमा पनि आयो, भेट्यो।
आयो भेट्यो। हजुर।
त मोहन घिसिङ आएर भेटघाट गर्दाखेरि मोहन घिसिङ एउटा पार्टीको लिडर, पार्टीको लिडर मोहन घिसिङ यो घरमा आइपुग्नु भन्दाखेरि मैले अगाडि नै त्यहाँ मेरो कुरा मैले पेस गरिसकेको थिएँ, त्यहाँ मेरो मनसाय त बुझिसकेको थियो नि त।
राखिसकेको थियो। हजुर।
एउटा जान्ने बुझ्ने पक्का लिडर हुँ भन्ने, खप्पिस लिडर हुँ अथवा हुन्छु भन्ने मान्छेले त मैले पहिलेदेखि भन्दै आएको हो, भूतकाललाई हेरेर अनुभव गरेर त्यहाँ के घटना घट्यो, त्यहाँ के बिग्रियो, अब त्यो हेरेर यहाँ त्यसलाई हेरेर अहिले यहाँ के सपार्नुपर्छ भन्ने कुरो त सबै उसले त्यहाँ बुझ्नुपर्ने।
बुझ्नु भन्नु।
भूतकालको अनुभव बटुलेर वर्तमानलाई राम्रोसँगले निहालेर अनि आउने भविष्यको निम्ति चाहिँ रणनीति तयार गरेर अगाडि बढ्नुपर्छ कि पर्दैन लिडरले? तर यो त्यो यहाँ भएन।
मन घिसिङ आयो, स्वाभाविक हो, उसको बाउको हो के अरे उसको बाउको नाममा यहाँ पुरस्कार दिनु स्वाभाविक हो। तर त्योभन्दा अगाडि मैले प्रेस गरेर मैले मेरो गुनासो पोखिसकेको थिएँ। उसले त्यो सुनेर पनि
मतलब कि उहाँ चाहिँ तपाईँकोमा आएको भए चाहिँ अलिकति लाग्थ्यो कि है तपाईँको कुरा सुन्दा तपाईँ चाहिँ किन दुःखी भयो?
होइन मेरोमा आउनु पर्ने थिएन नि, मेरोमा आउनु पर्ने थिएन हो।
अच्छा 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 अँ अँ
आमाकोमा आयो ठिकै छ नि, आमाकोमा आएको र मेरोमा आएको के फरक?
अँ
अब आमा मभन्दा इज्जत भएको मान्छे, उसले आमालाई इज्जत दिएर आयो, यसको लागि धन्यवादै छ।
अँ
तर मैले कुरा राखिसकेको, मेरो मनोभाव बुझिसकेपछि मन घिसिङले आउँदाखेरि चाहिँ कमसेकम जे जस्तो भयो पुरानोमा, अब त्यति बेला त म सानै थिएँ होइन, म त सानै थिएँ।
हजुर अँ अँ भनेको भए हुन्थ्यो। अँ
अब मेरो बाबाको पालिमा मेरो बाबाले त्यो निर्देश आदेश दिनुभयो भएन मलाई थाहा छैन, तर जे होस् जीएनएलएफ पार्टीको पक्षबाट चाहिँ तपाईँमाथि अन्याय भएको मैले पछाडिबाट सुने, मलाई त थाहा थिएन।
अँ अँ
र यसको लागि चाहिँ तपाईँ र तपाईँको सम्पूर्ण परिवारप्रति चाहिँ म क्षमा चाहन्छु भनेको भए कुरा सकिने थिएन।
अँ
त्यति भनिदिएको भएदेखि बजारमा माइक फिट गरेर कराउनु पर्ने थिएन नि, त्यति भनिदिएको भए त्यो पनि भनेन।
अँ
अन्त फेरि उसले आएर भन्यो, म त व्यक्तिगत तौर तरिकामा आएको हो, कुनै राजनैतिक उद्देश्यले आएको होइन हो।
अँ अँ
म त एउटा मेरो बाबाको नामको पुरस्कार चाहिँ रेलुलिना सुब्बालाई दिइँदैछ र उहाँलाई दिइँदैछ र उहाँलाई त मैले धन्यवाद दिनु पो गएको त होइन, बधाई दिनु पो गएको त।
अँ
र यसमा चाहिँ रेलुलिना सुब्बाको छोराले चाहिँ यहाँ चाहिँ हिरो हुने, आफू हिरो हुनुको लागि चाहिँ उसले प्रेस कन्फरेन्स गरेर चाहिँ कुरा बटारेर के के भन्यो भनेर उसले प्रेस गर्यो। अब त्यहाँ मलाई झन् चित्त परेन, त्यहाँ त ऊ आगोमाथि घिउ थपेको जस्तो भयो, मलाई झन् चित्त परेन।
अँ
अब उसलाई मेरो प्रश्न के छ भने उसले भन्यो म राजनैतिक तौर तरिकामा आएको होइन, होइन, म एउटा पुरानो सबै कुरालाई मेटेर नयाँ प्रकारले नयाँ तरिकाले अब देशकाल परिस्थिति अनुसार नयाँ तरिकाले चाहिँ सबै एकजुट भएर हातेमालो गरौँ भन्ने अभिप्रायले नै आएको भन्ने नि।
अँ होइन हजुर हजुर
तर ऊ आउँदाखेरि 50 गाडी मान्छे लिएर आयो, गाडी ऊ त्यो प्रणामी मन्दिरमा राखेको, 50 गाडी मान्छे आयो, लिएर आयो, जीएनएलएफ को क्याडर लिएर आयो। त्यहाँबाट के बुझ्नु, मन घिसिङ एक्लै व्यक्तिगत तौरमा आएको थियो कि ऊ पार्टीको हैसियतमा आएको थियो कि त्यो 50 गाडीको मान्छे जम्मै मोहन घिसिङको परिवारभित्रको मान्छे हो? भन्नुको मतलब त भनाइ एउटा गराइ एउटा। व्यक्तिगत तौरमा म त राजनीति गर्नु आएको होइन भन्दाखेरि डल्लै राजनीतिक पार्टी चाहिँ लिएर आएको हो नि त।
होइन, ठिकै छ ठिकै छ। अब हेर्नुहोस् है, तपाईँले चित्त होइन, तपाईँको चित्त बुझेन र तपाईँले पोख्नुभयो, आफ्नो कुरा पोख्नुभयो, तपाईँको आमाले पुरस्कार पनि थाप्नुभयो होइन, यो भयो।
भयो, थाप्नु भयो,
तर अब अहिलेको करेन्ट सिनारी है, तपाईँ राजनीति गर्दै आइरहेको छ, तपाईँले अनित थापामाथि पनि भन्यो उसले मुखले केही भन्छ है, तर पुरा गर्दैनन् होइन, तर जिटिएले पनि त्यो गरिरहेको छन्।
छ हो।
तर एट the same time तपाईँले रुदेन लेप्चाको पनि तारिफ गर्नुभयो कि उहाँले तपाईँलाई फाइनेन्सियली हेल्प गर्यो भनेर होइन। अब तर अहिलेको जुन पोलिटिकल सिनारियो छ पहाडमा हेर्दाखेरि तपाईँलाई के लाग्छ कि साँच्ची नै राजनीति पहाडमा सही ढङ्गले भएको छैन र जुन प्रकारको मुद्दामाथि तपाईँहरू भिक्टिमाइज भयो, धेरैजना भिक्टिमाइज भएको छ होइन, त्यो मुद्दामाथि चाहिँ कुन प्रकारले काम गर्नुपर्ने? किनकि यतातिर भन्दैछ गोर्खाल्यान्ड पनि भन्दैछन्, अर्कोतिर भन्दैछ मर्जरको पनि कुरा गर्दैछन्, भन्दाखेरि यसमा तपाईँको चाहिँ के छ एक्सपिरियन्सको हिसाबले चाहिँ तपाईँ के भन्नुहुन्छ?
मेरो एक्सपिरियन्सको हिसाबले हेर्नु हो भनेदेखि यो गोर्खाल्यान्डको मुद्दा परपूर्वकालदेखि चलेर आएको हो कि। सबभन्दा पहिला 1943 सालमा यहाँ अखिल भारतीय गोर्खा लिग पार्टी गठन भएको 1943 सालमा। त्यो गोर्खा लिग गठन गर्नेमा तलको, अब भाइले त्यो भाषा बुझ्नुहुन्छ बुझ्नुहुन्न, अब घडेरीमा चाहिँ कोफ्ला ढुङ्गा भन्छ सबभन्दा पहिला तल धरातलको घडेरी बलियो बनाउने मुनिको फाउन्डेसन होइन।
फाउन्डेसन स्ट्रङ गर्यो।
फाउन्डेसन स्टोनको कुरा गर्नुपर्दा चाहिँ फाउन्डेसन स्टोनमा अरू पनि धेरै थिए, तर त्यसमा सबभन्दा प्रमुख चाहिँ मेरा तीनजना बाजेहरू थिए। बाजे डम्बरदास सुब्बा जसको घर यहाँ मुनि, मेरो माइला बाजे हरिदास सुब्बा मेरो सहोदर बाजे साइला घर यही हो, दयालदास सुब्बा तल पुछारमा, उनीहरू थिए गोर्खा लिग पार्टी गठन गर्ने। हेर्नुहोस् है त, गोर्खा लीगका पार्टी गठन गरेर आएर पनि सबै गोर्खाहरूलाई एकत्रित पार्ने कुरा थियो, कुरा त त्यही थियो नि। अब त्यति बेला जय गोर्खाकै कुरा थियो हो कि। र त्यसले गर्दाखेरि गोर्खाल्यान्ड, अब गोर्खाको कुरा आयो, गोर्खाको कुरा आयो।
त्यहाँदेखि हुँदै हुँदै अरू पार्टी आयो, गोर्खा लिगले अब गोर्खाल्यान्ड भनेन, गोर्खा स्थान भन्यो, कहिले कहिले आसामसँग मिलाउने कोसिस पनि गर्यो हो कि। तर त्यति बेलाको देशकाल परिस्थिति कस्तो थियो भने पढे लेखेका धेरै मान्छे, सबै मान्छे पढे लेखेका थिएनन्, संविधान बुझ्ने संविधान छिचोल्ने त कुरै आएन, किनभने संविधान त 1950मा लेखिएको हो, तयारी भएको हो। यो गोर्खा लिग पार्टी गठन भएको 1943 सालमा गर्दाखेरि त्यहाँ संविधानको कुरा थिएन।
43। हजुर,
अब एउटा भावना त थियो, हामी अलग हुनुपर्छ भन्ने भावना त थियो, तर त्यस्तै प्रकारको काम भयो।
भन थियो।
हुँदै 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 अरू पार्टी पनि आयो, हुँदै हुँदै अब प्रान्त परिषद पनि आयो, जीएनएलएफ पनि आयो, त्यहाँदेखि आएर गोर्खा लिग पनि फेरि बिचमा आयो, अनि हुँदै हुँदै गोजोमुमो आयो होइन। अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि छ, अरू पार्टीहरू पनि छ, अजय एडवर्डले पनि पार्टी खोल्यो। तर यो सबै अनुभव गरेर र संवैधानिक कुरोलाई बुझेर पहिलाएर ल्याउँदाखेरि चाहिँ हामी चाहिँ 100मा 100% गलतमा थिएछौँ। गोर्खाल्यान्ड माग्नु चाहिँ यति त म ठोकेर भन्छु,
ए, नमाग्नु पर्थ्यो गोर्खाली,
गोर्खाल्यान्ड शब्द प्रयोग गरेर चाहिँ हामीले माग्नु हुन्थेन। यो एउटा भावनात्मक कुरो मात्रै रहेछ मेरो बुझाइमा।
हुँदैन थियो। हो, ओके।
अरूले के बुझ्छन् म जान्दिनँ, मैले बुझेकोमा चाहिँ किन गोर्खाल्यान्ड शब्द चाहिँ प्रयोग गरेर अलग राज्य चाहिँ माग्नु हुँदैन मेरो बुझाइले चाहिँ।
अब चाहिँ गोर्खाली नमाग्नु पर्ने हुँदैन। अच्छा, किन?
किन गोर्खा न थर हो, न जात हो, न गोत्र हो, न धर्म हो गोर्खा भन्ने शब्द। त गोर्खा भन्ने शब्द कहाँबाट सुरु भयो त भन्दाखेरि त नेपालको गोर्खा जिल्लासँग चाहिँ गोर्खा शब्द सम्बन्धित छ, हेर्नुहोस् है। अनि त्यहाँबाट हाम्रै सुभाष घिसिङले जीएनएलएफ खोल्नुभन्दा अगाडि उनीहरूको उसको पहिला निलो झन्डा थियो, निलो झन्डा लिएर एउटा सङ्गठन गरेको थियो, तरुण गोर्खा पनि खोलेको थियो। त्यति बेला गोर्खा शब्दलाई त उसले त पानी खेदो गरेको, त्यो इतिहास तपाईँहरूलाई थाहा छैन होला।
सुभाष घिसिङले।
सुभाष घिसिङले गोर्खा शब्दलाई त पानी खेदो गरेको, गोर्खा शब्द त सुन्नु माग्दैन थियो, भन्नु दिँदैन थियो, ऊ खालि नेपाली शब्द लाउँथ्यो। अब पछाडिबाट यस्तो भयो, त्यो पछाडिबाट यो सबै कुरो गर्नु गराउनु कसले लगायो त्यो उनीहरू जानोस् हो। र यहाँ चाहिँ वास्तविक तौरमा चाहिँ हाम्रो चाहिँ के रहेछ त, हामी बङ्गालबाट मुक्ति हुने र हाम्रो सधैँको लागि मुक्ति हुनुको लागि चाहिँ भारतको संविधानले चाहिँ हामीलाई चाहिँ के दिएको रहेछ, हाम्रो अधिकार चाहिँ के रहेछ, पहिला त्यो कुरो बुझ्नु जरुरी छ हो कि। त अधिकार बुझ्नु पर्दाखेरि अब यहाँ थुप्रो गहिरो कुरा छ, अब भाइहरूले यो एकैचोटि भन्दा मिल्दैन, सुन्दैन, बुझ्दैन अब यो कुरा हो।
मतलब कि अब चाहिँ के लाग्छ तपाईँलाई कि गोर्खाल्यान्ड सम्भव छैन? गोर्खाल्यान्ड सम्भव छैन, एकदम छैन।
गोर्खाल्यान्ड सम्भव छैन, छैन, एकदमै छैन,
यसको माथि जति पनि हैन राजनीति गर्नेहरूले चाहिँ हैन, राजनीतिक पार्टीहरूले चाहिँ नगर्दा पनि हुन्छ।
नगर्दा पनि हुन्छ। यो चाहिँ पहिलादेखिको गोर्खाल्यान्ड शब्दमा हाम्रो मान्छेको मन भिजेको, सबै त्यहाँ डुबेको, तर भावनात्मक तौर तरिकामा चाहिँ हाम्रो मान्छेलाई चाहिँ गोर्खाल्यान्ड भनेर चाहिँ ब्ल्याकमेल गरेर यो पार्टीका नेताहरू जति पनि गोर्खाल्यान्ड भन्नेहरूले चाहिँ ब्ल्याकमेल गरेर चाहिँ आफ्नो राजनीतिक रोटी सेकिराखेको मैले बुझेको छु।
भिजेको सेकेको मात्रै हो। किनकि अहिले जुन विमल गुरुङले पनि त्यहीँबाट नै सुरु गरिराखेको छ होइन, किनकि सिक्स सेड्युल आउँदाखेरि गोर्खाल्यान्डबाट उहाँ चम्केको थियो।
सुरु गरेको
त तपाईँलाई लाग्छ कि यो विमल गुरुङहरू जति पनि होइन गोर्खाल्यान्डको लागि अहिले भनिरहेको छ, गोर्खाल्यान्ड हुन्छ भनिरहेको छन्, त्यो हुँदैनन्।
त्यो सम्भव मेरो देखाइमा चाहिँ सम्भव छैन।
विमल गुरुङले चाहिँ के भन्नुहुन्छ तपाईँ, उहाँले कुन राजनीति गरेर, किनकि उहाँको राजनीति त गोर्खाल्यान्डसँग अडान छ, गोर्खाल्यान्डसित नै उहाँको राजनीति र उहाँको पोलिटिकल पार्टी टिकिरहेको छ नि त।
अब यो चाहिँ के हो भन्दाखेरि विमल गुरुङलाई मैले अब त भन्नु पनि छैन भनेर कोही त्यो हुनेवाला पनि केही छैन। विमल गुरुङलाई जति भन्नु, जति सिकाउनु, जति सुझाव दिनु, म विमल गुरुङसँग केन्द्रीय समितिमा, विमल गुरुङसँगै गोजमुमोको केन्द्रीय समितिमा म हुँदाखेरि विमल गुरुङसँग पटक पटक त्यति बेला अब हामीलाई बङ्गाल सरकारको डर थियो, हामीलाई त गिद्धको नजरले हेरेर हामीलाई त पानी खेदो गर्थ्यो। हामी त अन्डरग्राउन्ड कति अब वर्षै दिन भनौँ न अन्डरग्राउन्ड बसेको मान्छे, टाउकोभरि 25-26वटा केस खाएर बसेको हो कि। तर हामीले जुन 2014देखि चाहिँ हामीले संवैधानिक तौर तरिका अप्नाएर अध्ययन गरेर त्यो कुरो बुझेर त्यो अप्नाइसकेपछि चाहिँ खास बाटो चाहिँ यो रहेछ भनेर विमल गुरुङसँग 5 खेप अन्डरग्राउन्ड मिटिङ बसेको।
कहिले, कुन चाहिँ सालमा?
यो साल 2013-14मै हुनुपर्छ हौ।
2000 सायद त्यतिखेर जिटिए थापेको थियो उहाँले, जिटिए थापिसकेको।
ए जिटिए थापिसकेको थियो, जिटिए थापेर पछाडि, जिटिए थापिसकेर पछाडि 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 अनि सुन्नु मेरो कुरा सुन्नु।
अच्छा अच्छा अच्छा, जिटिए थापिसकेर पछाडि चाहिँ तपाईँले भन्नुभयो कि गोर्खा
अनि त्यति मात्रै होइन, अनि यो संवैधानिक कुरो चाहिँ मेरो यस्तो रहेछ भनेर सुभाष के अरे हामीले विमल गुरुङलाई अन्डरग्राउन्ड मिटिङ बसेर संविधानको पुख्ता मान्छेलाई विमल गुरुङसँग राखेर मिटिङ बसाएर सबै कुरो गर्दा विमल गुरुङ कन्भिन्स भएको, एकदम कन्भिन्स भएको।
भएको थियो।
त्यसको प्रमाण छ हामीसित, मसित।
के भन्यो त्यो विमल गुरुङले?
सुन्नु नि, कन्भिन्स भयो। तर अब बिचरा उसलाई त मैले त्यस्तो दोष दिनु त छैन, किनभने उसको अलिकति अब ल्याक अफ एजुकेसन, त्यो कारणले गर्दाखेरि उसले सम्पूर्ण कुरो त्यो यहाँ अटाउनु सकेन। र ऊ कहाँ भर पर्यो, उसको वरिपरि जति पनि बुद्धिजीवीहरू थियो नि, त्यो बुद्धिजीवीहरूले चाहिँ यो कुरा बुझ्छ भनेर चाहिँ त्यो बुझ्ने ओर्ने त्यसको लागि फलोअप गर्ने जिम्मेवारी चाहिँ उसले कसलाई दियो, त्यो आफ्नो वरिपरि भएको सेन्ट्रल कमिटीको बुद्धिजीवीहरूलाई दियो।
को बुद्धिजीवी त्यतिखेर को थियो?
त्यो बुद्धिजीवी मान्नेमा एक नम्बरमा चाहिँ हाम्रो डिके प्रधान हो, एडभोकेट डिके प्रधान।
हजुर, एडभोकेट डिके प्रधान।
एडभोकेट डिके प्रधान विमल गुरुङलाई गाड्ने नै मैले बुझे अनुसार र मैले जाने अनुसार चाहिँ विमल गुरुङलाई गाड्ने नै डिके प्रधान हो,
विमल गुरुङलाई जिउँदै गर्ने
डिके प्रधान हो एउटा एक नम्बर।
डिके प्रधान हो।
अब अरू पनि छ
डिके प्रधानले गर्दाखेरि नै आजको दिनमा विमल गुरुङको राजनीति त्यस्तो छ
यस्तो भएको, किनभने विमल गुरुङले यो कुरो सबै कन्भिन्स भएर मानिसकेको,
कि गोर्खाल्यान्ड हुँदैन भनेर र गोर्खाल्यान्डको पछि हामी लाग्नु हुँदैन।
गोर्खाल्यान्ड हुँदैन, खास बाटो चाहिँ यो हो, संवैधानिक बाटो चाहिँ यो हो भनेर हामीले विमल गुरुङ त्यही त्यो संवैधानिक बाटोको चाहिँ लामो छ, अहिले चर्चा गरेर हुँदैन हो।
के चाहिँ त्यो संवैधानिक बाटो एउटा के चाहिँ थियो? ए ल ठिकै छ। तर हेर्नुहोस् है, जिएनएलएफ गोरा मोमो होइन बारम्बार भन्छ हामी अहिले पहाडभरिमा हामी नै हो मुद्दा बोक्ने पार्टी, किनकि अरूले त कसैले त झोडा नारो डेभलपमेन्टमा गइरहेको छ भने अनित थापाले त बङ्गाल सरकारसँग आश्रय लिएर चलाइरहेको छ जिटिए भन्दाखेरि त एउटा छ गोरा मोमो होइन, सुभाष घिसिङको पार्टी होइन, जसको नाममा चाहिँ होइन तपाईँको आमालाई चाहिँ पुरस्कार दिएको छन् र उहाँले यो होइन भनिरहेको छन् कि ठेकुवा ठोकिरहेको छन् कि हामी मात्रै हो मुद्दा बोक्ने पार्टी र हामी गोर्खा लिएर आउँछौँ भनिरहेको छ।
चलाइरहेको हो, दिएको छ हो।
भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यति सालदेखिको के को राजनीति गरिरहेको छन् त, किन टाइम खेर गरेको जस्तो लाग्छ तपाईँलाई?
कन्स्टिट्युसन तौर तरिकाले जुन चाहिँ हामीले विमल गुरुङलाई बुझायौँ नि, ऊ कन्भिन्स भएर, अनि त्यति मात्रै होइन, हामीलाई दिल्ली बोलायो, दिल्लीमा बोलाएर के अरे दिल्लीमा बोलाएर पहिला गृह मन्त्रालय, त्यहाँ गृह मन्त्रालयबाट त्यहाँदेखि हामीलाई उसमा लग्यो होम एफेयर्समा, गृह विभागमा बोलाएर गृह विभागले हामीलाई उल्टा सबै कुरो सिकाएर सुप्रिम कोर्टमा government of union government of इन्डियालाई केस गर्नु लगाएर हामीले केस हाल्यौँ। त्यो केस हामीले जित्यौँ पनि,
जित्यो पनि।
जित्यो पनि, हेर्नु है।
अच्छा,
अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो आधारमा कुरा यस्तो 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 छ भन्दा
दस्तावेज चाहिँ को कोले बनाएको थियो तपाईँकोमा चाहिँ?
मेन दस्तावेज बनाउने हाम्रो पिक्सा भन्ने अर्गनाइजेसन थियो।
पिक्सा के हो full form?
पिक्सा, public interest committee for scheduling specific areas भनेर।
त्यसमा चाहिँ को को छन् मेन?
त्यसमा हामी थुप्रै थियौँ, तर मेन चाहिँ हाम्रो त्यसको अब टाउके भनौँ, रिसर्च पर्सन भनौँ, कर्मा पेम्पा हिस्से हो हगि।
अच्छा,
त्यहाँदेखि सेकेन्डमा हाम्रो चेयरम्यान चाहिँ अहिले जिटिएमै मनोनित सभासद हुनुहुन्छ हाम्रो के अरे पल सिमिक, पल सिमिक हगि।
को? बलसिमिक
त्यहाँदेखि चिफ कोअर्डिनेटर हाम्रो देवेन्द्र दाहाल, कोअर्डिनेटर म, हाम्रो प्रवक्ता चाहिँ अहिले कन्स्टिट्युसनको कुरा बोली हिँड्दैन, हाम्रो पल राई, सुन्नुभएको?
पल राई, हजुर,
पल राई, ऊ चाहिँ चिफ कोअर्डिनेटर, ऊ चाहिँ प्रवक्ता थियो।
प्रवक्ता। अच्छा, यसको चाहिँ मेन चाहिँ तपाईँको जुन यो टिम थियो होइन पिक्सा, त्यसको चाहिँ मेन उद्देश्य थियो कि गोर्खाल्यान्डको विकल्प चाहिँ अप्सनल चाहिँ के चाहिँ हो भन्दा
ठिक छ। के थियो होइन, गोर्खाल्यान्डको अप्सनल होइन, होइन, हामी दार्जिलिङवासीले, दार्जिलिङ डिस्ट्रिक्टवासी, पार्सियल्ली एक्सक्लुडेड इलाकाको मान्छे हामी को हौँ के हौँ भन्ने कुरो यो विधान छ।
होइन। अच्छा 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 अच्छा,
र उनीहरूकोले चाहिँ संविधानमा पाउनुपर्ने अधिकार चाहिँ के छ, उनीहरूको लागि चाहिँ संविधानले के अधिकार पस्किदिएको छ, कुन धारा कुन उपधारा पस्किदिएको छ, त्यो चाहिँ हामीले खोजेर निकालेको यो रहेछ भनेर चाहिँ।
पस्किदिएको छ। अच्छा, यसकै आधारमा त महेन्द्र पी लामाले पनि 244 को होइन मा पनि होइन स्टेटभित्र स्टेटको पनि एउटा त्यो गरिरहेको छ।
त्यो महेन्द्र पी लामा धेरै धुरन्धर हो, तर महेन्द्र पी लामासँग यो एक छेउ अलिकति पनि महेन्द्र पी लामासँग यसको कुनै कुरै मिल्दैन, फर्मुला मिल्दैन, टोटल यो अलग अलग फर्मुला छ यसमा।
यसको पनि चाहिँ तपाईँको जुन फर्मुला छ जस्तो त्यो पनि अलग राज्य हुन्छ, त्यसले पनि फर्म हुन्छ संविधानको हिसाबले।
संविधानको हिसाबले अलग राज्य हामीलाई नयाँ राज्य दिँदैन, नयाँ राज्य दिँदैन, नयाँ राज्य दिँदैन हो।
दिँदैन, दिँदैन संविधानको हिसाबले।
संविधानले दिएको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो मूल थलो, हाम्रो मूल जमिन, हाम्रो प्यारेन्ट्स चाहिँ के हो, को हो भन्दा सिक्किम हो, सिक्किम हो, प्यारेन्ट्स सिक्किम हो।
सिक्किम हो।
कसरी हो भन्दाखेरि चाहिँ पार्सियल्ली एक्सक्लुडेड एरिया, भारतको संविधानमा एक्सक्लुडेड र पार्सियल्ली एक्सक्लुडेड एरिया छ संविधान मुताबिक। अब त्यो संविधान कुरा राम्रो बुझ्नुहोस् है, त्यो संविधानले पार्सियल्ली एक्सक्लुडेडलाई चाहिँ कुन आधारमा राखेको छ भन्दा फिफ्थ सेड्युलमा राखेको छ।
हजुर,
पार्सियल्ली एक्सक्लुडेड इलाकालाई चाहिँ फिफ्थ सेड्युल पाँचौँ अनुसूचीमा राखेको छ। एक्सक्लुडेड एरियालाई चाहिँ सिक्स सेड्युल छैटौँ अनुसूचीमा राखेको छ कन्स्टिट्युसनमा है।
गाभेको छ।
अब संविधानमा भएको कुरो त त्यो एमेन्डमेन्ट नभएको त त्यो त बदली गर्ने कुरा आएन, आउँदैन।
आउँदैन।
त्यही कारण यो दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पार्सियल्ली एक्सक्लुडेड एरिया हो, यसको प्रमाण सबै छ हो। त्यसले गर्दाखेरि चाहिँ पार्सियल्ली एक्सक्लुडेड एरिया भनेको छ। अनि त्यसमा चाहिँ कानुन अनुसार चाहिँ संविधानको धारा 80 र 81ले चाहिँ पार्सियल्ली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरियालाई चाहिँ त्यहाँ के वर्णन गरेको छ भने त्यो दुईटा एरियामा चाहिँ no act of state government, no act of parliament भनेको छ।
अच्छा, त्यो एरियामा चाहिँ।
त्यो एरिया, त्यो दुईटा एरियामा नो पार्सियल्ली एक्सक्लुडेड र excluded, no act of state government, no act of parliament भनिसक्यो पछि हामी संवैधानिक तौरमा भारतको भएको छौँ रहेछ त?
अच्छा, पार्सियल एक्सक्लुडेड एरियामा चाहिँ। excluded एरियामा चाहिँ।
प्रश्न त यहाँ उठ्छ नि त। अब पार्लियामेन्टकै कानुन लाग्दैन भन्यो भने अब हामी भारतको रहेछौँ त? कुरा यो छ नि। अन्त त्यसले गर्दाखेरि चाहिँ म अघि भन्दै थिएँ, यो भूभाग हाम्रो प्यारेन्ट सिक्किम हो,
प्यारेन्ट सिक्किम हो।
प्यारेन्ट सिक्किम हो। सिक्किमबाट त्यहाँदेखि सिक्किम हुँदाखेरि ब्रिटिस आयो,
होइन, अहिलेको जुन माग पनि भइरहेको छ नि, किनकि यो सिक्किमकै एरिया हो, सिक्किमको भूभाग हो होइन, ब्रिटिसलाई त चलाउनु दिएको थियो होइन र।
एरिया हो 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 हो।
र अहिले जुन हर्कबहादुर छेत्री होइन, पूर्व एमएलए पनि हुनुहुन्छ होइन, डिस्ट्रिक्ट बनायो होइन कालिम्पोङलाई होइन, भन्दाखेरि उहाँले पनि यो भनिरहेको छन् कि हाम्रो एउटा चाहिँ यो पनि अप्सन हुनसक्छ होइन, मर्ज पनि हो, तर मर्ज पोसिबिलिटी हो।
होइन, उनले
तपाईँलाई के लाग्छ? तपाईँले पनि कुरा काहीँ न काहीँ उतै ढल्दैछ, काहीँ न काहीँ
भनेको होइन, किनभने जाने बाटो नै त्यही मात्रै छ।
त्यही हो, मर्जै हो,
बुझ्ने मान्छेले त अन्त कहाँ अब अरूतिर जान्छ त, त्यही त जान्छ।
मतलब कि जाने बाटै नै मर्ज हो। तपाईँको पनि त्यही अडान हो, मर्ज नै हो, लास्ट अप्सन मर्ज नै हो।
हजुर, त्यही हो, मर्जर नै हो, मर्जर नै हो। त्यहाँदेखि परतिर के छ नि, यो त लेखेर राख्नुहोस् हो।
अच्छा, मर्जको अलावा यो गोर्खाल्यान्डहरू केही छँदै छैन, मतलब कि हुनु सम्भवना छैन।
छँदा होइन, त्यो मर्जर त मोटामोटी काम कुरो त यस्तो प्रकारले मिलेर आउँदैछ। ए म अझै त्यो फिफ्थ सेड्युल र सिक्स सेड्युलको बारेमा अलिकति क्लियर गरिदिउँ हो।
हजुर, क्लियर गरिदिइहाल्नुहोस्।
फिफ्थ सेड्युल र six schedule partially excluded area पर्यो दार्जिलिङ चाहिँ। यस्तो एक्सक्लुडेड र पार्सियल्ली एक्सक्लुडेड एरिया चाहिँ थुप्रै थियो भारतवर्षमा, थुप्रै थियो है। त्यो पार्सियल्ली एक्सक्लुडेड एरियाको आधारमै त्यो राज्य बनिएको छ, किनभने त्यो आधारले मात्रै राज्य बनिने ठाउँ छ संविधानमा।
अच्छा,
अहिले जुन चाहिँ तेलङ्गानाहरू बनियो, यो छत्तिसगढ, यो झारखण्डहरू जति पनि बनियो नि, सबै फिफ्थ सेड्युलकै आधारमा बनिएको छ। तेलङ्गानाधरि पनि फिफ्थ सेड्युलको आधारमा बनिएको छ। र जति पनि भारतमा फिफ्थ सेड्युल र सिक्स सेड्युल थियो, फिफ्थ सेड्युलको आधारमा बनिनुपर्ने जम्मै राज्य बनिसक्यो।
भनेको छ
अब एउटै रहेको छ भारतमा, भारतभित्र त्यसलाई संवैधानिक रूपमा त्यो ठाउँलाई समावेश गर्नु, त्यो चाहिँ रहेको हो fifth schedule area Darjeeling district मात्रै हो।
Darjeeling district. ओके,
कुरा बुझ्नुभयो त? अन्त त्यसले गर्दा संविधानमा पार्सियल्ली एक्सक्लुडेड एरियालाई फिफ्थ सेड्युलमा राखेको कारण नै सिपिएम गभर्मेन्ट र सुभाष घिसिङको पालामा यहाँ जबरजस्ती सिक्स सेड्युल थोप्ने कार्य भयो।
भयो। अच्छा,
त्यति बेला झट्टै सरकारले कानुनमा यो छ यो हुनु सक्दैन भन्नु सकेन।
त्यो भनेको भएदेखि के हुन्थ्यो, यहाँ झन् डरलाग्दो म्यासेकर हुन्थ्यो। किनभने ढुङ्गा मुढा सबै त त्यति बेला त हरियो जीएनएलएफ थियो, सुभाष घिसिङले जे भन्यो त्यही हुन्थ्यो होइन।
त्यही हुन्थ्यो।
र त्यो कुरोलाई चाहिँ अब संविधान अनुसार भारतले यहाँ सिक्स सेड्युल दिनु सक्दैन, दार्जिलिङमा सिक्स सेड्युल लागू गर्नु सक्दैन, संविधानमा त यो त पार्सियल एक्सक्लुडेड एरिया फिफ्थ सेड्युलमा छ हो। र अब यसलाई कसो गरेर यसलाई चाहिँ फेरि यसलाई चाहिँ यो सिक्स सेड्युल चाहिँ हटाउनुपर्छ भनेर चाहिँ 22 वर्ष पर्ख्यो। 22 वर्ष घिसिङलाई शासन गर्नु दियो। त्यहाँदेखि चाहिँ बिस्तारै प्लान गरेर चाहिँ विमल गुरुङ थोडी नै गोर्खाल्यान्डको लागि ऊ जन्मेर आएको हो, ऊ त्यहाँबाट प्रादुर्भाव भएको गोर्खाल्यान्डको लागि थोडी नै विमल गुरुङ आफै आएको हो।
अच्छा अच्छा।
सिक्स सेड्युल हटाउनुको लागि फेरि म्यान्डेट चाहियो नि। विमल गुरुङ एक लिडरले मात्रै एक भनेर त भएन, म्यान्डेट चाहियो नि। 22 वर्ष सरकारले पर्खिएर, धैर्य गरेर पर्खिएर सबै कुरो च्यानल मिलाएर, अब त्यसमा सबै कुरो छ नि, इन्टेलिजेन्स, आइबी, डिआइबी र जम्मैको हात छ। त्यो अनुसारले चाहिँ विमल गुरुङलाई प्लान गरेर उसको टास्क के थियो, उसको टास्क चाहिँ ऊ माथि आएर उसले सबैलाई एकत्रित गरेर उसले म्यान्डेट लिएर, म्यान्डेट बेगर त भएन नि, म्यान्डेट त मेन कुरा हो नि त। म्यान्डेट पाउनु भनेको त भोट दिने पनि नदिने पनि सम्पूर्ण चाहिँ लिडर, म्यान्डेट पाउने चाहिँ उसको अधिकारी हुन्छ नि त, लिडर हुन्छ नि त। त्यसले गर्दाखेरि गोजमुमालाई माथि उठाएर विमल गुरुङको म्यान्डेट लिएर चाहिँ अनि चाहिँ सिक्स सेड्युलको विरोध गरेर सिक्स सेड्युल हटाएको हो नि।
हटाएको।
खास कुरो यो हो नि। अब मेरो देखाइमा हो भनेदेखि विमल गुरुङको टास्क पुरा भयो, अब विमल गुरुङलाई न केन्द्रले न राज्यले फर्केर पनि हेर्दैन।
हेर्दैन। अब यतिकै हो।
त्यो भोट फकाउनुको लागि, अब भोट ब्याङ्कको लागि चाहिँ बेला बेला यसो पैसा दिएर उसलाई चलाउने मात्रै हो।
अच्छा, त्यतिखेर मात्रै साथमा।
अझै पनि उसको अलिअलि रापताप छ नि त।
तर त्यो जस्तो कि सिक्स सेड्युलको अहिले पनि कुरा भइरहेको छ र विगतको समयमा जुन 2007मा होइन अलमोस्ट दिइसकेको थियो होइन सिक्स सेड्युल है, त्यसको विरोधमा चाहिँ जनताले चाहिँ नथापेको भनेर गोरा मामुको यो पनि अडान छ र सिक्स सेड्युल अहिले पनि उनीहरूको डिमान्ड छ। सिक्स सेड्युल अहिले पनि भए पहाडको लागि राम्रो हुन्छ भनिराखेको छन्।
त्यही त हो, त्यही कारण अब गाँठी कुरा आयो हो। अब अहिले यो पुरस्कारको कुराहरू आयो। अब यो सन्दर्भ मिल्यो है भाइ, भाइले राम्रो कुरा गर्नुभयो। यस पुरस्कारको कुरा पनि त्यहीँ आउँछ।
Okay okay.
GNLF सकिसकेको, सुभाष घिसिङ रापिलो तापिलो मान्छे थियो, एउटा होनहार लिडर थियो, तर ऊ पनि अब स्वर्गवास भइसक्यो। उसको भाइ भारादारहरू कोही काम लाग्ने छैन, जनताले पत्याउने खालको छैन, किनभने काम गराइ नै छैन। एउटै केही काम छ, काम गराइ छैन।
छैन।
मरेको बाउको नाममा रोयल्टी खाएर जिउने र म यस्तो र त्यस्तो, आपा सुभाष घिसिङको म यस्तो भन्ने मात्रै हो।
हजुर।
उनीहरूले आफूले गरेको केही छ?
केही छैन।
छैन। त्यसै कारण चाहिँ मरिमेटी हो, आपाको रोयल्टी खाँदैछ, अरू केही पनि छैन, आफ्नो भन्ने केही छैन, आफ्नो खुट्टामा यिनीहरू उभिनै सकेको छैन।
मरिमेटी।
त्यसले गर्दाखेरि चाहिँ यो चलखेल रेणुलिना सुब्बालाई, अब कुरा आयो है, रेणुलिना सुब्बालाई चाहिँ पुरस्कार गर्नु चाहिँ रेणुलिना सुब्बा पर्टिकुलरलाई नै चाहिँ किन
किन चाहिँ त्यही त।
चाहिँ रेणुलिना सुब्बालाई नै छान्यौ भन्दा चाहिँ कुरा बुझ्नुहोस् है। अब
चयन नगरिकन अचानक किन चाहिँ आयो?
किन चाहिँ आयो भन्दाखेरि चाहिँ नोमिनेटेडहरू नगरिकन, सार्वजनिक नगरिकन किन चाहिँ आयो भन्दाखेरि चाहिँ उनीहरूलाई हतार छ।
नगरी किन चाहिँ आयो?
के हतार छ?
हतार।
जीएनएलएफ माथि उठ्नु हतार छ, फेरि बौरिनु हतार छ यो पहाडमा। अनि रेणुलिना सुब्बालाई नै छान्नुको अर्थ चाहिँ के हो भने त्यो पुरस्कार पाउने भएपछि त रेणुलिना सुब्बाले त सुभाष घिसिङ र जीएनएलएफको विरोध गर्नुहुन्छ हुँदैन नि, बढी बढाइ नै गर्नु पर्यो होइन, हो कि होइन है?
बढी बढाइ गर्नु पर्यो।
त बढी बढाइ गर्नु पर्दा मान्छेलाई चाहिँ, मान्छेको सेन्टिमेन्टमा चाहिँ यिनीहरूले के हाल्नु खोजेको भन्दा, अरे रेणुलिना सुब्बालाई समाज बहिष्कार गरेर उसको परिवारसहित यस्तोलाई यस्तो यस्तो गरेको थियो र त पनि रेणुलिना सुब्बाले आज सुभाष घिसिङको गुणगान गाउँदैछ भने रेणुलिना सुब्बा पनि नबुझ्ने मान्छे त होइन, डरलाग्दै राजनीतिज्ञ हो, एक्स एमएलए पनि हो।
थियो। आज सुसिङको ताल। होइन। एक्स एमएलए पनि हो,
त्यसो हो भनेदेखि चाहिँ रेणुलिना सुब्बालाई त्यत्रो परेकोमा पनि उसले त्यो कुरोलाई चाहिँ भुलेर पैतालो मुनि राखेर चाहिँ आज सुभाषको गुणगान, सुभाष घिसिङको गुणगान गाउँदैछ भने चाहिँ सुभाष घिसिङ चाहिँ महान नै रहेछ भन्ने चाहिँ बनाउनु खोजेको नि।
बनाउनु खोजेको मात्रै हो।
त्यो चाहिँ इतिहास हुन्छ नि भाइ, कुरा
मतलब कि घुमिफिरी सुभाष घिसिङको नाममा फेरि राजनीति नै गर्ने हो।
राजनीति नै गर्ने हो। अहिले कुरा आयो
मतलब कि जति पनि अहिले सुभाष घिसिङको पार्टीमा छन्, जिएनएलएफमा छन् होइन, सायद त्यो मन घिसिङ भनौँ, निरज जिम्बा भनौँ, अरू जतिकै भनौँ, सुभाष घिसिङकै नाममै राजनीति गरिराख्ने हो, आफ्नो केही पनि छैन।
राजनीति उनीहरूको त आफ्नो केही छैन, केही पनि छैन भन्दैछु त।
अच्छा,
सुभाष घिसिङको रोयल्टी हो, मरेको मान्छेको रोयल्टी खाएर
मोरलको, हजुर, मरेको मान्छेको रोल्टी खाएर आज
उसले अब त्यो यिनीहरूले खेल खेल्दैछ। र कालान्तरमा गएर फेरि यिनीहरूले गोरामुमालाई बिउजाएर अगाडि ल्याएर भोलि फेरि एकताल यहाँ सबै तहस नहस गर्नुको लागि उनीहरूले म्यान्डेट लिएर आएर चाहिँ फेरि उनीहरूले अहिलेदेखि नै पहिलेदेखि सिक्स सेड्युल भनेको अहिले पनि भन्दैछ, भनिरहेको
अहिले पनि भनिरहेको छ। तर हेर्नुहोस् है, कहीँ न कहीँ गइराखेरि यो पुरस्कार पनि जिटिएले दिइरहेछ, जिटिएको नै बहिष्कार गरेको हो, यही पार्टीले नै हो, जिएनएलएफले नै पार्टी नै जिटिएको बहिष्कार गरेको हो, जिटिएकोबाट नै भइरहेको छ, अहिले थापिरहेछ भन्दाखेरि तपाईँलाई के लाग्छ कि किन चाहिँ गर्नु यति साह्रो बाध्यता परिरहेको छ जिएनएलएफलाई?
छ। हो, त्यही त म भन्दैछु। जिटिए असंवैधानिक हो भनेर सुभाष घिसिङले कोर्टमा केस गरेको छ, मुद्दा गरेको, दायर गरेको छ। जिएनएलएफहरूले योभन्दा चाहिँ डिजिएससी चाहिँ संवैधानिक थियो, घिसिङले त नागरिकता दिलाएको, डिजिएससी संवैधानिक थियो, यो जिटिए चाहिँ असंवैधानिक हो भनेर चाहिँ सुभाष घिसिङ नमरिकन केस हालेको हो नि
हजुर, हालेको थियो, जिटिएमाथि हालेको थियो,
जिटिएमाथि, होइन, हालेको छ। अनि प्राय प्राय जिएनएलएफ क्याडरले पनि यो विरोधै गरिरहेको छ नि त, होइन,
गरिरहेको थियो, विगतको पनि त्यो इलेक्सन लडेन, विरोधै गरिरहेको थियो, केस चलिरहेको छ भनिरहेको छ।
विरोध गरिरहेको थियो। विरोध गरिरहेको थियो भने अहिले आएर त्यही विरोध गरेको र यो चाहिँ फेल्युर हो, यो चाहिँ अनकन्स्टिट्युसनल हो यो जिटिए चाहिँ भन्ने त्यही जिएनएलएफले चाहिँ के अरे जिटिएको नाममा फेरि पुरस्कार दिँदाखेरि ऊ बुरुक बुरुक नाचेर खुसी हुनु किन?
किन?
के छ यसमा चाल? एकपट्टिबाट भन्दैछ यो असंवैधानिक हो, अन्त असंवैधानिकको हातबाट चाहिँ कसरी पस्किनु लगाए? अनि पस्कियो अरे, के अरे जिटिएले पस्कियो अरे भने पनि अन्त जिएनएलएफ चाहिँ किन खुसी हुनु?
हजुर,
यो त असंवैधानिक हो, हाम्रो आप्पाले त यसमा केस पनि लगाएको छ, हाम्रो आप्पाको नामको चाहिँ कसरी दिन्छौ तिमीहरूले पुरस्कार भनेर त विरोध गर्नुपर्ने होइन?
विरोध पो, हजुर
अन्त यहाँबाट के बुझ्नु?
हजुर,
र यिनीहरूको कुनै टुङ्गो छैन, हो, उनीहरूको कुनै टुङ्गो छैन, केही छैन।
टुङ्गो छैन, केही छैन, हजुर। चलो ठिकै छ, जनतालाई एउटा गुमराह गरे जस्तो भइरहेको छ होइन कहीँ न कहीँ भन्दाखेरि। र अगर हामीले हेऱ्यो भने होइन, तपाईँले जुन भन्नुभयो मर्जको कुरा गर्नुभयो, के साँच्ची नै? किनकि अहिले भर्खरै है यो मर्जमाथि पनि कुरा गर्दाखेरि विक्रम आदि र तपाईँको यहाँको सुभाष मणि होइन, उहाँहरूलाई एउटा सिक्किमको एउटा लोगो युज गर्यो भनेर तपाईँ भन्नुभयो कि हाम्रो यहाँको प्यारेन्ट्सै सिक्किम हो भन्नुहुँदैछ, तर प्यारेन्ट्सले नै यहाँको होइन जनतासँग त्यो अहिले जेलमा गइरहेको छ, 5 दिनको रिमान्डमा राखेर 14 दिनको रिमान्डमा त गइरहेछ भन्दाखेरि के लाग्छ कि यो मर्जमाथि कुरा गर्नु कतिसम्म चाहिँ सही हो?
हो, ठिक।
किनकि जुन प्रकारको हामीले गतिविधि सिक्किम होइन सरकार र सिक्किम होइन को प्रतिनिधिहरूप्रतिबाट जुन प्रकारको प्रक्रिया देख्नु पाइरहेको छ यो प्रकारको। अच्छा, यसमा चाहिँ तपाईँको कागज छ, अब
यसमा त डल्लै कागजहरू छ, यसमा त अब त्यो सिक्किमको कुरा पनि मर्जरको कुरा डल्लै छ नि।
मर्जको कुरा पनि।
यो एउटा डकुमेन्ट छ।
ओके
यो डकुमेन्ट के हो भन्दाखेरि यो डकुमेन्ट चाहिँ जति बेला सुभाष घिसिङको पालोमा, जिएनएलएफको पालोमा चाहिँ काउन्सिलरहरूले चाहिँ पल्टन जानको निम्ति चाहिँ गोर्खा सर्टिफिकेट वितरण गर्थ्यो, भाइलाई थाहा छ होला, गोर्खा सर्टिफिकेट दिनु पर्थ्यो।
ओके ओके, हजुर हजुर, पल्ट दिनु पर्थ्यो।
त्यही गोर्खा सर्टिफिकेट हो,
अच्छा,
त्यही गोर्खा सर्टिफिकेट हो। अनि यहाँ कालिम्पोङमा यसलाई यो सिन्देबुङ ग्राम पञ्चायत हो, सिन्देबुङ जिपी, सिन्देबुङ जिपीकै यहाँ मासतिर, यही सडकको मासतिरपट्टि, ऋषि रोडको मासतिरपट्टिको एकजना भाइको सर्टिफिकेट हो यो। यो भाइले चिन्नुहुन्छ, यो ओरिजिनल सर्टिफिकेट हो है।
अच्छा,
तर यसको चाहिँ फोटो आन्दोलनको बेलामा मैले मोबाइलमा लिइराखेको थिएँ र आन्दोलनमा चाहिँ, आन्दोलनको बेलामा चाहिँ हामी चाहिँ वान्टेड भएर चाहिँ भागरे भाग हुँदाखेरि चाहिँ कथङ्काल पुलिसले त्यो त्यति बेला हामीले यो
कुन चाहिँ 86को
होइन अहिले 2007को
7को आन्दोलनमा चाहिँ? ए हजुर, 7को आन्दोलनमा चाहिँ गोजा मोमोले भगाएको तपाईँहरूलाई?
2007को आन्दोलनमा, अनि त्यति होइन गभर्मेन्ट अफ वेस्ट बेङ्गालले, हामी त गोजे मोमोको हो नि,
ए तपाईँहरू त्यही त, तपाईँहरू गोजा मोमोको थियो त्यतिखेर।
मोमोको।
ए
अन्त त्यति बेला चाहिँ मैले यो राखेको थिएँ फोनमा सुरक्षित।
अच्छा अच्छा अच्छा,
तर त्यति बेला चाहिँ हतारमा भागरे भाग हुँदाखेरि यसलाई प्रिन्ट आउटहरू गर्नु ओर्नु, चिपमा बनाएर हाल्नु राख्नु ओर्नु यो भ्याइएको थिएन, फोनको फोनमा थियो। र कथङ्काल पकडा परिहाल्यो भने त यो पनि जान्छ, भेट्छ। भेट्दाखेरि चाहिँ अननेसेसरी हाम्रो कारणले गर्दाखेरि यो सर्टिफिकेट होल्डर पनि अप्ठ्यारोमा पर्छ भनेर चाहिँ यो चाहिँ यसको चाहिँ प्रिन्ट आउटहरू नगरेको मैले हिजो अस्ति प्रिन्ट आउट गरेको। र त्यति बेलाको फोटोमा चाहिँ ओरिजिनल सर्टिफिकेट हो, उसको हामीले मेमो नम्बर हटायौँ, नाम हटायौँ, एड्रेस हटायौँ, फोटो पनि हटायौँ, ओरिजिनलको है यो, नचिनोस् भनेर।
नचिनोस् भनेर।
यी सिलमोहरहरू जम्मै छ। अब यहाँ खास कुरा बुझ्नुपर्ने कुरा के छ भने यो इस्यु गरेको छ कालिम्पोङको एसडिओले। अब भाइलाई म सोध्छु, कालिम्पोङको एउटा कुनै पनि सब डिभिजनको एसडिओको जुरिडिक्सन कति हुन्छ? त्यही कालिम्पोङभित्र मात्रै हो नि एसडिओको सब डिभिजनल अफिसर होइन, डिभिजनभित्र हो।
त्यही त एसडिओको त एसडिओ डिभिजनभित्र तपाईँ
उसको त त्यहाँदेखि बाहिर गएर दार्जिलिङ खरसाङको त कुरै आएन, सिलगढीको कुरै आएन, सिक्किमको कुरा आयो झन् आएन।
आएन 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 आएन।
फेरि सिक्किममा त फेरि गोर्खा सर्टिफिकेट बाँड्ने चलन पनि छैन, थिएन।
सिक्किममा त सिक्किम आफ्नै हुन्छ, छैन, थिएन।
त कालिम्पोङको एसडिओले यो सर्टिफिकेट बाँडेको छ। हेर्नु है, यहाँ सिन्देबुङ ग्राम पञ्चायतको कालिम्पोङ सब डिभिजनको मान्छे
कहाँकोलाई मान्छेलाई चाहिँ कालिम्पोङको एसडिओले बाँड्यो, ठिकै छ।
बाँडेको छ, ठिक छ। यहाँ के छ अब माथिबाट, Government of West Bengal, office of the sub divisional officer, confidential section, Kalimpong भनेपछि पर्टिकुलर यो कालिम्पोङको एसडिओ भन्ने बुझ्यो होइन। अब मैले अघि भनिहालेँ, यहाँ मेमो नम्बरहरू सबै हटाएको छ, हामीले हटाएको छौँ। त्यो सर्टिफिकेटको टाउकोमा चाहिँ के लेखिएको छ? Gorkha slash Sikkimese origin community certificate पढ्नु भाइ।
Gorkha slash Sikkimese origin community certificate
त्यसले के बुझाउँछ? अब त्यहाँदेखि मुनि अझै म भन्छु, अब त्यहाँदेखि उँधो म अझै भन्छु, यो चाहिँ कुन आधारमा।
2011को रहेछ नि।
अब यहाँ मुनि के लेखिएको छ भने district Darjeeling belongs to Gorkha community, Sikkimese origin community as per circular number 3519 ब्राकेटमा 18 dated Kolkata the 12 July 2006 of additional chief secretary to the government of West Bengal होइन, political department and number 13229/2000 is dated 10 September 2004 of Anthropological Survey of India, Ministry of India, Government of Ministry of Culture, Government of India भनेर यहाँ लेखिएको छ।
enter logo लेखेको छ।
2004 को एन्थ्रोपोलोजिकल सर्भेको आधारमा चाहिँ कालिम्पोङको मान्छेलाई गोर्खा सर्टिफिकेट वितरण गरिएको छ, तर गोर्खा स्ल्यास माथि हेडिङमा चाहिँ Gorkha slash Sikkimese origin community certificate लेखिएको छ। भनेपछि सरकारले त हामीलाई त सिक्किमिज भनेर त पहिल्यै रेकग्नाइज गरेको बुझियो कि बुझिएन?
हजुर।
हेर्नुहोस् है राम्रो, यो खिचेर पनि लानुहोस्।
हजुर हजुर हजुर।
अब
यसले मतलब कि काहीँ न काहीँ तपाईँको भनाइ हिसाबले हाम्रो माग जुन छ यो गोर्खाल्यान्डको माग होइन, यसलाई चाहिँ काहीँ न काहीँ मर्जमा लैजा गयो भने चाहिँ सायद काहीँ न काहीँ त्यो चाहिँ दिल्लीले चाहिँ दिनु सम्भव।
अहिले ठुल्ठुलो जनसभा गरेर दार्जिलिङ डिस्ट्रिक्टमा गोर्खाल्यान्डको माग कसैले गर्नु सकेको छ? लु भनौँ त।
कुरा मात्रै गरिरहेको छ।
ठुल्ठुलो जनसभा गरेर जो चाहिँ जुन जनसभामा चाहिँ सरकारबाट पर्मिसन लिएर जनसभा गरिन्छ नि, त्यो पर्मिसन लिएर गरिएको जनसभामा हामीले गोर्खाल्यान्ड अब आन्दोलन गर्छौँ गोर्खाल्यान्ड भन्नु सकेको छ? बिस्तारै बिस्तारै गोर्खाल्यान्ड लोप भएर जाँदैछ गोर्खाल्यान्ड शब्द। त्यहाँ एक दुईजना नेताहरूले मात्रै, मैले अघि नै भने नि, उनीहरूलाई चाहिँ अब रोटी सेक्नु छ नि त्यो गोर्खाल्यान्डको नाममा, लाटासिधा पब्लिकलाई भावनात्मक रूपमा लटपट्याउनु छ नि त, त्यसले मात्रै गर्दा गोर्खाल्यान्ड। त्यही कारण पिपी अहिले त गोर्खाल्यान्ड हटेर त पिपिएस भनियो नि,
हजुर हजुर
पर्मानेन्ट पोलिटिकल सोल्युसन भनियो नि।
हजुर हजुर।
अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ के हो भनेर सबले क्वेसन गर्छ, यो पिपिएस भनेको चाहिँ के हो, के के हो? तर सरकारले सबै कुरो कहाँ भन्छ र हौ भाइ?
ल के अरे जस्तो कि तपाईँले भन्नुभयो कि यो सिक्किम र दार्जिलिङको चाहिँ सम्बन्ध चाहिँ चलिरहेको थियो, इभन गभर्मेन्टले पनि यो काहीँ न काहीँ प्रमाण सर्टिफिकेट पनि दिइरहेको थियो। भन्दाखेरि काहीँ न काहीँ तपाईँलाई पनि यो लाग्छ कि जुन प्रकारले अहिले पहाडमा होइन गोर्खाल्यान्डको जुन प्रकारको माग थियो, अब बुद्धिजीवीहरूले पनि भन्नु थाल्यो कि होइन गोर्खाल्यान्ड त्यस्तो सम्भव छैन र मर्जमाथि गयो भने कहीँ न कहीँ सम्भव छ। र तपाईँको जुन राजनीतिक होइन तपाईँको जुन अनुभव छ र तपाईँले जुन हेरिराख्नु भएको छ, तपाईँको जुन दस्तावेज छ, त्यसले तपाईँलाई लाग्छ कि सिक्किम र दार्जिलिङ चाहिँ एउटा बेस्ट चिज हो, त्यो चाहिँ हुनसक्छ।
होइन, बेस्ट मात्रै होइन, वास्तविक ठोकेर भन्छु, यही मात्रै हो विकल्प, यही मात्रै हो विकल्प हो, त्यहाँदेखि हुँदैन।
यो मात्रै हो, यो मात्रै एकमात्र विकल्प हो, अरू छैन।
अब किन भन्दाखेरि अब तपाईँले सन्दर्भ गरिहाल्नुभयो, हुन त आज अलिकति हाम्रो कुराहरू अलिक गज्याङ मज्याङ भयो क्या।
हजुर हजुर,
एउटा सन्दर्भ अघि यो पुरस्कारको थियो हो, त्यहाँदेखि यता आएर फेरि त्यो अब तपाईँले त्यो अर्को क्वेसन गर्नुहुँदा सिक्किम दार्जिलिङको कुरा आउँदाखेरि अब अहिले यसमा चर्चा हुँदैछ।
पुरस्कारको थियो। हजुर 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 अँ
सिक्किम दार्जिलिङको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, यो कुरा आम नागरिकले पनि बुझ्नुपर्छ। 1975मा सिक्किम भारतवर्षमा गाभियो। त्यो 75 सालसम्मको अलिक गाभ्नुभन्दा अलिक अगाडिसम्म जुन चाहिँ यो अब बस्तीको हिसाबले हो भने मासिकट्टा भनिन्छ, अङ्ग्रेजीमा भन्नुपर्दा लिज, त्यो जमिनको तिरो। किनभने ब्रिटिसहरू चाहिँ यस्तो खालको उनीहरू शासन प्रणाली चलाउने मान्छेहरू थियो, यस्तो खालको बुद्धिजीवीहरू थियो, उनीहरूले कुनै कुरोहरू पनि भरबल्लीमा चाहिँ चलाएन, जम्मै कुरो लिखितमा, जम्मै कुरो लिखितमा, चुक्ति गरेर सन्धि गरेर मात्रै सबै कुरो लिखितमा गरेको छ।
चलाएन, सब लिखितमा थियो।
र एउटा कुरा बुझ्नुहोस्, दार्जिलिङ सिक्किमको अभिन्न अङ्ग थियो पनि हो पनि। हेर्नुहोस्, अब यसमा हामीलाई 1947 सालमा त हामी स्वतन्त्र भयौँ, त्योभन्दा अगाडि त इन्डियै थिएन। अब हामी परपूर्वकालको कुरा गर्छौँ, 107 सालदेखिको कुरा गर्छौँ नि, 107 साल भयो हिलमन एसोसिएसनले दस्तावेज चढाएको त उहिले कहिले भन्छ होइन, त्यो हिसाबले 107 वर्ष भयो हामीले आन्दोलन गरेको भन्छौँ। तर हामीले मुख्य बुझ्नुपर्ने कुरा छ भने त्यो हाम्रो आन्दोलन 107 वर्ष भएको छैन। हेर्नुहोस् है, अब हामीले भारतमा आन्दोलन गरेको कति वर्ष भयो भन्दाखेरि त 2050देखि 1950देखि मात्रै हो। किनभने 47मा भारत स्वतन्त्र भयो, संविधान बनिनु टाइम लाग्यो, अनि 1950मा चाहिँ संविधान बनियो नि त।
त्यसको बादमा चाहिँ हामीले अलग राज्य चाहिँ
त्यहाँदेखि चाहिँ हामी पक्का भारतीय भयौँ। त्यति बेला त भारत भएकै थिएन।
भएकै थिएन त, के को आन्दोलन गर्नु?
संविधान अनुसार चाहिँ हामी चाहिँ फेडरल स्ट्रक्चरमा चाहिँ 1900 सङ्घीय ढाँचामा चाहिँ 1950देखि मात्रै भारतीय हौँ।
अँ
र हामीलाई तिमीहरूको पिता पुर्खा कहाँ थियो, तिमीहरू कहाँबाट आएको, तिमीहरू नेपालबाट आएको, तिमीहरू त नेपालको प्रवासी हो भन्ने कुराहरूमा हाम्रो एउटा जवाब हुनुपर्छ।
अँ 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 बारम्बार आइरहेछ।
त्यो हाम्रो मान्छेले जवाब दिनु जानेकै छैन।
जानेकै छैन। अच्छा।
एउटा जवाब हुनुपर्छ, हामी नेपालबाट आएको होइनौँ,
अँ
हामी यहाँको खाँटी नागरिक हौँ।
हो।
किन? भारत स्वतन्त्र हुनुभन्दा अगाडि पनि हाम्रो बाजे बराजु त यहीँ थियो नि त हौ,
अँ
भारत देश बनिएकै थिएन।
अँ
हामी त डोको नाम्लो बोकेर नेपाल थोरै नै गयौँ।
अँ
देशकाल परिस्थितिले त हाम्रो सात सिमानाहरू पो कहिले कसको कब्जामा, कहिले कसको कब्जामा, कहिले सिक्किमको कब्जामा, कहिले भुटानको कब्जामा, कहिले नेपालको कब्जामा, त्यो देशकाल परिस्थिति अनुसार पो हामी त्यहाँ गयौँ त। तर हामी त यहीँको यहीँ छौँ नि त।
अँ
अन्त गर्दाखेरि कसरी हामी नेपालबाट आएको हो, त्यो कुरा भयो।
ल ठिकै छ, त्यो त ठिकै छ, त्यो सन्दर्भ। अँ अँ
र अब अर्को कुरा चाहिँ म के भन्नु लागिरहेको छु भन्दाखेरि 1975मा भारत स्वतन्त्र, सिक्किम दार्जिलिङमा गाभियो, सिक्किम 1975मा भारतमा सिक्किम भारतमा स्टेट भयो है, देश थियो, छुट्टै देश नेसन थियो, त्यो चाहिँ भारतमा गाभियो हो,
दार्जिलिङमा गाभ्यो होइन, भारतमा गाभ्यो। हजुर, एउटा स्टेट भयो। पहिला त्यो एउटा देश थियो, देशलाई चाहिँ हजुर 75मा भाग्यो, त्यसकै अहिले 50 साल भइसक्यो, त्यसकै धुमधामले सेलिब्रेसन चलिरहेछ।
धुमधाम त गाभियो पछि तपाईँ विचार गर्नुहोस्, मेरो बुझाइमा आजसम्म सिक्किम फुल फ्लेजेड भारतको 22वां राज्य बनिएको छैन, फुल फ्लेजेड चाहिँ बनिएको छैन।
अँ छैन छैन, कसरी?
आज भारतमा सिक्किम पूर्ण तौरमा गाभिएको हो भने आज सिक्किममा भारतमा चल्ने एनजे स्ट्याम्प किन चल्दैन, सिक्किमकै लोगो भएको कागजपत्र किन चल्छ?
अँ
भारतको कागजपत्र सर्टिफिकेट एनजे स्ट्याम्पहरू चल्दैन है सिक्किममा। तपाईँहरूले थाहा छ कि छैन? सिक्किमकै लोगो भएको त्यो पुरानो ड्रागनको शङ्खको जुन चाहिँ छ नि सही छापहरू, त्यही भएको कागजपत्र चल्छ। इन्डियाको एनजे स्ट्याम्प अहिले कता कता चलाउनु सुरु गर्यो होला कोर्टतिर।
चल्दैन होइन। तर अब होइन, अब त्यो सिक्किम अब गयो कतिवटा कन्डिसन पनि थियो होइन, त्यो कन्डिसनहरू हिसाबले चल्यो।
त्यही त। अनि त्यो भयो
हजुर तर हाम्रो यो मर्जको चाहिँ कुन प्रकारले तपाईँले अझै दाबी गर्नु सक्नुहुन्छ कि यो मात्रै एउटा होइन अप्सन हो भनेर चाहिँ त्यसमा चाहिँ आउनु न त।
हो। अब त्यसले गर्दाखेरि चाहिँ अप्सन मात्रै होइन, मैले भने नि किन चाहिँ दार्जिलिङ चाहिँ सिक्किमको हो भन्ने अर्को प्रमाण।
हजुर गर्नुहोस् त।
2003मा तामाङ र लिम्बूलाई ट्राइबल स्ट्याटस दिइयो। कहाँ दियो? पहिला सिक्किममा।
सिक्किममा थियो।
त्यहाँदेखि त्यसको साथसाथमा कहाँ दियो? दार्जिलिङ डिस्ट्रिक्टमा, वेस्ट बेङ्गालमा। अनि तामाङ र लिम्बूलाई ट्राइबल स्ट्याटस दिएको चाहिँ सिक्किम र सिक्किम स्टेट र वेस्ट बेङ्गाल स्टेटमा मात्र हो। अल ओभर इन्डियामा तामाङ र लिम्बूले ट्राइबल स्ट्याटस पाएको छैन। यो कुरा भाइहरूले बुझिराख्नु, सोधीखोजी गर्नु। हिजो अस्ति हाम्रो पिएस गोलेज्यूले पनि भन्नुहुँदै थियो यही कुरा। त भन्नुको मतलब सिक्किममा तामाङ र लिम्बूले पाउनु अनि बङ्गालले पाउनु, बङ्गाल राज्यले मात्रै पाउनु चाहिँ किन भन्दा चाहिँ बङ्गाल राज्य, सम्पूर्ण बङ्गाल राज्यले चाहिँ किन पायो भन्दा त्यति बेला चाहिँ दार्जिलिङ चाहिँ बङ्गाल राज्यभित्र पर्थ्यो नि त। र दार्जिलिङको
अहिले पनि त परिरहेको छन्
त्यही त सिक्किम र दार्जिलिङ एउटै हुन कारणले गर्दाखेरि चाहिँ त्यो स्ट्याटस चाहिँ दार्जिलिङ वेस्ट बेङ्गाललाई पनि दिनु परेको।
त्यो स्टेटस दिएको हो। अच्छा अच्छा, ल ठिकै छ। होइन ल ठिकै छ, त्यो भयो। अरू चाहिँ के छ र आज तपाईँको मान्छे जो आज यति ठोकुवाले भन्नुहुँदैछ कि हामी चाहिँ सिक्किममै गाभियो भने चाहिँ होइन हुन्छ भने, किनकि सिक्किमको त जनताले पनि एक्सेप्ट गरेको छैनन्। उहाँको जनताले भन्दैछ कि दार्जिलिङसँग त हामीसँग त्यो छैन, दार्जिलिङलाई हामी बरु हेल्प गर्छौँ, त्यहाँको प्रतिनिधि गर्ने होइन जेनरल के अरे सेक्रेटरी, पोलिटिकल सेक्रेटरीले पनि यो भनिराखेको छन् कि हामी बरु दार्जिलिङलाई गोर्खाल्यान्डको लागि बरु हामी भयो भने मद्दत गर्छौँ।
होइन, त्यो उनीहरूको पार्टी बचाउने पोलिटिकल स्ट्यान्ड मात्रै हो।
अच्छा
हो, 2023मै दार्जिलिङको मान्छे सिक्किममा हालिसकेको छ, गजेट नोटिफिकेसन आउट छ। यो मैले बनाएको होइन है।
अच्छा हजुर, के हो यो चाहिँ?
हो, अब यहाँ के भयो भनेदेखि तपाईँलाई अलिकति सानो अगाडि जानुपर्छ म।
हजुर के हो भन्नु, छिटो भन्नुहोस् न।
सबभन्दा पहिलाखेरि अस्ति 2023मा एउटा भर्डिक आयो कोर्टको कि सिक्किमको नेपालीहरू चाहिँ इमिग्रेन्ट हो भनेर, सबैलाई थाहा छैन।
हजुर आएको थियो रहेछ। हजुर हजुर
त्यहाँदेखि आयो, त्यो चाहिँ वास्तविक के रहेछ भने सरकारले नारी छामेको रहेछ सिक्किमेहरूको, नेपालीहरूको, गोर्खाहरूको हो।
अच्छा सिक्किम नेपाल, अच्छा अच्छा
यसो भन्दाखेरि चाहिँ विरोधले चाहिँ कति पर्सेन्टले चाहिँ विरोध गर्छ होइन।
गर्दैछ। अच्छा
त्यति गरेपछि यहाँ निकै विरोध भयो, अरू पार्टीहरू निस्क्यो, एसकेएमले त विरोध गरेन, ज्याकहरू हेनतेनहरू भन्ने नन पोलिटिकल पार्टीहरू निस्क्यो, कमिटी फर्म भयो, अन्त यिनीहरूले विरोध गर्यो होइन।
भयो। कमिटी फर्म भयो। फर्म भयो। हजुर ज्याकले गयो भेट्यो पनि गएर मन्त्रीलाई
विरोध गरिसकेपछि चाहिँ त्यहाँबाट त्यो विरोध गर्ने टोलीलाई चाहिँ भारत सरकारको गृह मन्त्रालयले दिल्ली बोलायो।
बोलायो। भेट्यो।
त्यो भाइलाई थाहा छ।
हजुर भेट्यो। हजुर
दिल्ली बोलाएपछि यिनीहरू 6-7 जनाको टोली दिल्ली गयो, एउटा मेमोरेन्डम पनि चढायो। अनि हो कि
ज्याकले होइन, ज्याकले चलायो। त्यसको बादमा पनि एसकेएमको पनि मुख्यमन्त्री पनि भेट्यो।
टोली पहिला चाहिँ टोली गयो। त्यो पहिले टोली जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ सिक्किमको बीजेपीको प्रेसिडेन्टको अगुवाईमा गएको सम थापा छ।
ज्याक गएर भेट्यो।
पहिला त के डिबी चौहान हुनुहुन्थ्यो, उहाँले रिजाइन गरेपछि डिआर थापा न के छ, उहाँको नेतृत्वमा चाहिँ त्यो डेलिगेसन गयो।
डिआर थापा। अँ
त्यो डेलिगेसन जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ गृह मन्त्रालयले के भनी पठायो भने जे पनि भएको छ, जे पनि हुँदैछ, सुप्रिम कोर्टले जुन चाहिँ भर्डिक्ट दियो त्यो हामीले पनि हेरिराखेको छौँ, विचार गरिरहेको छौँ, तर तिमीहरूले यसमा पटक्कै नसुर्ताउनु,
अँ अँ
पटक्कै नसुर्ताउनु, सुर्ताउने काम छैन। यो तिमीहरूलाई जुन चाहिँ कलङ्क लाग्यो, सिक्किमको मान्छे नेपालीहरूलाई जुन चाहिँ कलङ्क लाग्यो, त्यो कलङ्क मेटाउने जिम्मेवारी हाम्रो, मेरो भनेर अमित शाहले ठोकुवा दिएर भन्नुभयो।
अँ होइन ठोकम। अनि उहाँले यो पनि भन्यो कि के अरे सिक्किम अलरेडी 371 होइन एफले होइन सिक्योर भइरहेको छ।
सुन्नु है, भइरहेको छ भन्नुभयो होइन, त्यो नि हो।
त्यो पनि भनिरहेको थियो। हजुर
त्यहाँदेखि यिनीहरूलाई तिमीहरूले गएर यही सन्देश देऊ, सिक्किमे जनतालाई यही सन्देश देऊ, नसुर्ताउनु भनेको छ भनेर उनीहरूलाई पठायो। उनीहरू फर्केर आएर बागडुग्रामा एउटा प्रेस भेला उनीहरूले प्रेसमा सम्बोधन गर्यो, त्यही कुराहरू सम्बोधन गर्यो। अनि उनीहरू फर्केर सिक्किम पस्दाखेरि संसार जितेर ल्याएको जस्तो नौमती बाजाको साथमा त्यो टोलीलाई भित्र हुलेको हो।
हजुर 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 हजुर
त्यहाँदेखि त्यति भयो चाहिँ चकमन्नै भयो, अलिक दिन चकमन्नै भयो।
हजुर
उनीहरूको टोली, त्यो डेलिगेसन चाहिँ, त्यो टोली चाहिँ सिक्किम फर्किएको 3 दिन पश्चात गृह मन्त्रालयले एउटा अर्जी चढायो सुप्रिम कोर्टलाई, माननीय सर्वोच्च अदालत, आज सिक्किमको बारेमा तपाईँ हजुरले अब अदालतले, सर्वोच्च अदालतको माननीयहरूले जुन चाहिँ निर्देशन सुनाउनु भएको थियो त्यसलाई चाहिँ पुनः एकचोटि विचार गरिदिया जाओस् भनेर पिटिसन बुझायो।
हजुर हजुर
उनीहरू फर्केको 3-4 दिन पछाडि त्यो पिटिसन बुझाएको 3 दिन पछाडि लगत्तै त्यो पहिला इमिग्रेन्ट भनेको कुरो डिलिट भएर आयो कि आएन?
हजुर। हजुर आयो।
डिलिट भएर आएपछि त यहाँ त अन्त त्यहाँदेखि त भोलिपल्ट त एसकेएम पार्टीले त खुसियाली पनि मनाइहाल्यो होइन, धुमधाम सब कुरो भयो।
खुसियाली मनायो मनायो। हजुर।
त्यहाँदेखि त्यति भएपछि चकमन्न भयो, सब खुसी, सब खुसी भएपछि त्यहाँबाट 25 मार्च 2023मा फिनेन्स मिनिस्टर निर्मला सीतारमनले एउटा विधेयक ल्याउने भयो सदनमा, पार्लियामेन्टमा।
खुसी थियो। हजुर।
त्यो चाहिँ नाम के थियो? सिक्किम दार्जिलिङ मर्जरको कुरा छैन, फिनेन्सको कुरा छ।
छैन।
त फिनेन्सको कुरामा चाहिँ त्यहाँ चाहिँ त्यो कतिवटा कुरो कानुनहरू संशोधन गर्नुपर्नेमा चाहिँ सिक्किमको पनि एउटा कानुन संशोधन गर्यो, जुन कानुन चाहिँ धारा 10 खण्ड 26 AAA भन्ने,
फाइनेन्सको। अँ अँ
धारा 10 खण्ड 26 AAA अन्तर्गत सिक्किमेको वर्गीकरणमा यो गर्यो, त्यसलाई पनि एमेन्डमेन्ट गर्यो। एमेन्डमेन्ट गरिसकेपछि चाहिँ त्यो चाहिँ कति कति तारिक हो? 25 मार्चमा हो। त्यो सर्वसम्मतिले पारित गर्यो त्यो कुरोलाई चाहिँ 31 मार्चको दिन चाहिँ त्यो सर्वसम्मतिले सदनमा पारित गरेकोलाई चाहिँ 31 मार्चको दिन चाहिँ राष्ट्रपतिले त्यसलाई स्वीकृति दिएर अनुमोदन गरेर त्यसलाई चाहिँ के बनाइदियो?
एक्ट भइहाल्छ।
एक्ट बनाइदियो। एक्ट बनाएपछि राजपत्र, यो राजपत्र म देशभक्त सुब्बाले छापेको होइन है,
हजुर हजुर। हजुर हजुर।
यो सबैले बुझ्नुपर्छ।
अँ
अब कुरा बुझ के हो भने राष्ट्रपतिको स्वीकृतिपछि वित्त विधेयक 2000 बन्यो वित्त ऐन 2023 संसदले पारित गरेपछि वित्त विधेयक 2023लाई 31 मार्चको दिन राष्ट्रपतिको स्वीकृति प्राप्त भएको छ। यो ऐन भारतको राजपत्रमा प्रकाशित भइसकेको छ। यससँगै वित्त अधिनियमको धारा 10 खण्ड 26 AAA अन्तर्गत सिक्किमको वर्गीकरणमा दुईवटा नयाँ वर्ग समावेश भएका छन्। अब त्यो दुईटा नयाँ वर्ग कुन कुन हो?
हजुर।
हो, दुईटा नयाँ वर्ग कुन कुन हो सुन्नुहोस् है ध्यान लगाएर।
अँ
एउटा नयाँ वर्ग छ अब 4 नम्बर, त्यसमा के भनेको छ?
अँ
ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन,
ओके।
ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन तर उनीहरू 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबास गरेको कुरा स्थापित छ भने उनीहरू पनि सिक्किमे हुन्।
सब्जेक्टमा छैन तर उनीहरू पनि सिक्किमे हुन्। अँ
एउटा कुरो त्यो भयो।
अँ
जो 26 अप्रेल 1975 वा त्योभन्दा अगाडि चाहिँ नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा नाम छैन तर उनीहरू सिक्किममा बसोबासो गरेको थियो भने उनीहरू पनि त्यो कानुन अनुसार चाहिँ सिक्किमे हुन्।
नाम छैन भने पनि रजिस्टर छैन भने पनि सिक्किमे हो। सिक्किमे हो।
दुईटा वर्गमा एउटा वर्ग त्यो भयो।
अँ
अब मेन हामीलाई भेट्ने वर्ग
अँ
ती मानिसहरू जो 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेका थिएनन् तर तिनीहरूका बुबा श्रीमान, हजुरबुबा भनेपछि बाजे होइन, हजुरबुबा वा एउटै बुबाका दाजुभाइ 26 अप्रेल 1975 वा त्यसभन्दा अघि, त्यहाँ कटअफ इयर चाहिँ कति छ?
अँ अँ हजुर बाज। हजुर। अँ
26 अप्रेल 1975 हो, त्योभन्दा अघि।
75 मात्रै कट अफ डेट, त्योभन्दा अघि। अँ
तर अघि चाहिँ कहिलेदेखिको चाहिँ 26 अप्रेल 1975मा भन्ने यहाँ मेन्सन छैन।
मेन्सन गरेको छैन। अँ
कहिलेदेखि उता चाहिँ कहिलेदेखि 26 अप्रेल 1975सम्म सिक्किममा बसोबासो गरेको थियो भन्ने चाहिँ छैन।
अँ
अब कहिले हो कहिले,
अँ
तर अब यहाँ बाजेको कुरा आयो, सुन्नु है। अघि सिक्किममा बसोबासो गरेको कुरा बिना कुनै शङ्का स्थापित छ भने
उनीहरू पनि सिक्किमेको
तिनीहरू पनि अब सिक्किमेको वर्गीकरणभित्र पर्छन्।
पर्छन्। अँ
अब यहाँ बुझ्नुपर्ने कुरा एउटा के छ भन्दाखेरि चाहिँ यहाँ बाजेको कुरा गरेको छ नि, बाजे त बाजेको कुरा गर्दा 1975मा भएको मान्छेको बाजेको कुरा आउँदैछ नि, भनेपछि उसको बाजे 26 अप्रेल 1975मा भएको मान्छेको बाजेको कुरा गर्दाखेरि त्यो बाजेको उमेरले 1800को अन्तिम 1900को सुरु भेट्छ कि भेट्दैन?
अँ अँ
भेट्छ होइन?
हजुर हजुर। अँ
अब त्यसलाई सपोर्ट गर्ने एउटा डकुमेन्ट्स छ यहाँ।
अच्छा, के हो यो?
1905 को अहिलेको डम्बर चोक, त्यति बेलाको महारानी चोक,
महारानी चोक।
त्यो महारानी चोकको यहाँ तस्बिर छ। त्यो तस्बिरमा चाहिँ सिक्किम गार्डको, सिक्किमको लाप्चे गार्ड यहाँ एकजना, यहाँ लाप्चे गार्ड एकजना, यहाँ सिक्किमिज भोटिया गार्ड एकजनाले रखवाली गरिराखेको छ।
महारानी चोक।
भनेपछि महारानी चोक कहाँ अवस्थित छ? कालिम्पोङमा। त कालिम्पोङमा त भुटानको त्यो थियो भने त रोयल भुटान आर्मीको गार्ड हुनुपर्ने नि। त सिक्किमको गार्डले, सिक्किम गार्डले रखवाल गरिराखेको छ भनेदेखि त्यो कालिम्पोङ त्यति बेला कसको आधिपत्यमा थिएछ?
1900।
सिक्किमको। अब अघि जुन चाहिँ हजुरबुबाको कुरा, बाजेको कुरा आयो नि, त्यो बाजेले यो एज भेट्यो कि भेटेन
भेट्यो नि।
भनेपछि हामी अटोमेटिकली सिक्किमको भयो कि भएन? यो नोटिफिकेसनले प्रमाण गरे कि गरेन?
प्रमाण गर्यो, तर सिक्किमभित्र बस्नेको भयो नि त, एउटा बाउन्ड्री त घेरिदिएको छ नि त अहिले त, होइन र? त्यो 75 सालको होइन, अघि भनेको चाहिँ अघि सिक्किमभित्रको भइदियो नि त, तर बाउन्ड्री त्यहाँ घेरिरहेको छ सिक्किमको, तर जुन क्षेत्र यो क्षेत्र छ, यो क्षेत्र त अलरेडी बङ्गालको भागमा आइरहेको छ नि त।
सिक्किम त्यो, हे भगवान, यो त पहिला त सिक्किमकै हो नि त।
अहिले पहिला त सिक्किमको हो नि त, अब त्यो अब इतिहास कोटायो भने त पहिला त अब धेरै चिजहरू छ नि त, होइन र? कतिवटा भाग थिएन होला बङ्गालको, के अरे त्यो कतिवटा भाग बिहारको थिएन, त्यहाँ गाभिएको छ, धेरै चिजहरू छ नि त।
अब यो सन्दर्भमा म के भन्न चाहन्छु भने भाइलाई म अर्को एउटा बुझाउने प्रयास गर्छु, एउटा दृष्टान्त दिएर।
हजुर।
2003मा तामाङ र लिम्बू ट्राइबल अघि मैले भने नि, अनि त्यही तामाङ र लिम्बूलाई दार्जिलिङ के अरे वेस्ट बेङ्गालमा पनि दियो, भारतको अरूतिर छैन।
तपाईँले भन्नुभयो, भन्नु हजुर। दियो।
भन्नुको मतलब चाहिँ त्यो अनुसारले चाहिँ दार्जिलिङको तामाङको लिम्बू अथवा वेस्ट बेङ्गालको तामाङ र लिम्बू र सिक्किमको तामाङ र लिम्बूको सम्बन्ध एउटै हो भन्ने कुरो प्रुभ गर्छ कि गर्दैन?
अच्छा, एउटै एउटै हो। हजुर हजुर, होइन ठिकै छ।
हो,
अब छिमेकी राज्य हो, यहाँको मान्छे त्यहाँ काम गर्नु जान्छ, यहाँको बढी त्यहाँको होइन त्यो भइरहेको छन् होइन, त्यहाँको के अरे चेली यहाँको बढी भइरहेको छन्, त्यो भइरहेको छ होइन, एउटा नङ्ग्रा मासुको सम्बन्ध त्यही सम्बन्ध हो भनिरहेको छन्, तर काहीँ न काहीँ सिक्किमले यो एक्सेप्ट गरेको छैनन्।
भइरहेको छ, भइरहेको छ। होइन, सिक्किमले एक्सेप्ट के गर्नु पर्यो? संविधान र कानुनभन्दा ठुलो कुन कुरो छ?
अच्छा।
संविधान र कानुन मुताबिक चाहिँ कानुन पास भएर एक्ट भइसक्यो।
अँ
यो एक्ट बनिएको केही दिन पछाडि सिक्किममा एउटा घटना घट्यो।
अँ
यसको विरोध कसैले गरेन, ज्याकले गर्यो।
अँ
ज्याकले गर्दाखेरि सिक्किमकै जनताले ज्याकको जेनरल सेक्रेटरी, उसको नाम मैले बिर्सेँ, सापकोटा हो, जो चाहिँ नेभीको रिटायर रहेछ, ज्याकको जेनरल सेक्रेटरी, उसलाई चुटेर झन्डै मारेको हेरे होइन भाइहरूले भिडियो, झन्डै मारे उसलाई चुटेर खुले आम डे लाइटमा,
हजुर हजुर हजुर, रानीपुलमा, त्यो सिङताममा, सिङताममा।
सायद त्यो सिङताममा। त्यसको मतलब के? त्यहाँदेखि उता यो कानुनको विरोध गर्ने सिक्किममा अहिलेसम्म कोही निस्क्यो? त्यो चाहिँ के हो भन्दा छोरी कुटेर बुहारी तर्साउने मेलो गरेको सरकारले। कानुन बनिसकेको कुरोको विरोध गर्छौ, लु अब हेरौँ त को को रहेछ विरोध गर्ने, निस्क त हालत यस्तै हुन्छ है भनेर त्यो चाहिँ एउटा छनक दिएको। मेरो बुझाइमा विक्रमादि राईहरू जो छ
अँ
उनीहरू त्यसै बोलेका छैनन्।
अँ
संविधान सम्मत उनीहरूको अधिकार जो छ संविधानले दिएको त्यो अधिकार आधारमा बोलेको हो।
अँ
विक्रमादि राई र सुभाष मणिहरूलाई, नोएल शर्माहरूलाई पक्रिँदा यो सिक्किम दार्जिलिङ विलयको तिमीहरूले कुरा गर्यौ, यो सर्वसम्मत छैन, यो संवैधानिक छैन, यो तिमीहरूले किन गरिस् भनेर त्यो आधारमा पक्रेको छैन है।
अँ अँ छैन छैन, त्यो आधारमा पक्रेको छैन, होइन।
त्यो आधारमा पक्रेको होइन, यतिमा हो, त्यो लोगो चाहिँ युज गर्यो भन्न खातिरमा मात्रै हो।
त्यो लोगो युज गर्यो, तर काहीँ न काहीँ त्यो न्यु पनि त होइन जस्तो लागेन, किनकि लोगो मात्रै युज गर्दाखेरि यति डरलाग्दो होइन, 14 दिन 5 दिनको रिमान्ड राख्नु त त्यो त
अब मेरो बुझाइमा त के हो भने उनीहरूलाई त्यहाँ पक्रेर राख्नु न कहीँ न कहीँ
यो पनि सम्बन्ध आउँछ
होइन, कहीँ न कहीँ उनीहरूलाई पक्रिनु नै सिक्किम सरकारकै भित्री तर्फबाट चाहिँ यो सिक्किम दार्जिलिङ मर्जरलाई चाहिँ अझै तुल दिएर चाहिँ अगाडि बढाउने भन्ने चाहिँ म बुझ्छु।
अगाडि बढाउनु जस्तो। अच्छा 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 अच्छा, उताले चाहिँ तुल्दिएको जस्तो भइरहेछ अहिले।
किनभनेदेखि अहिले एकदम हाई प्रोफाइलमा राखेको छ त, भिआइपी ट्रिटमेन्टमा छ उनीहरू,
अँ अँ
हेर्नु है, हाई प्रोफाइलमा छ। अनि सिक्किम दार्जिलिङमा धेरै मान्छेहरू, यहाँ धेरै मान्छेहरू यो एकीकरण होस् भन्नेमा छ। जति पनि नेताहरू बोल्दैछ ती नेताहरू त बोल्नु त उनीहरूको बाध्यता हो नि त हौ, किनभने उनीहरूले त राजनीति गर्नु छ हो, उनीहरूले त बोल्नै पर्यो नि।
अँ राजनीति गर्नु छ हजुर। अँ अँ
आज हामी तिमी हामी पनि हाम्रो मुख्यमन्त्री गोले साहबको ठाउँमा चाहिँ त्यहाँ हुँदो हो भने हामी पनि त्यही गर्थ्यौँ। त्यो उनीहरूको बाध्यता हो।
बाध्यता ल ठिकै छ।
तर एउटा कुरा के छ भने अघि भाइले भन्नुभयो नि 371 एफ सेक्युर गरेको छ, त यसरी कानुन पास गरेर 371 एफ हुँदा हुँदै यो दुईटा वर्ग सिक्किममा समावेश गर्यो भनेपछि कहीँ न कहीँ देख्नुमा त त्यो 371 एफ एकदम दह्रो छ, तर कर्मले त कहीँ न कहीँ यो तरलीकरण भएको, डाइल्युट भएको महसुस छैन भाइलाई।
ले हजुर हजुर हजुर।
यही कुरो त पवन चामलिङले गरेको त उसलाई जति बेला मार्शल लगाएर बाहिर निकाल्यो नि त्यति बेला त बाहिर त ओपन उसले त भनेको हो त पूर्व मुख्यमन्त्रीले के जति नै जे नै गरे पनि यो सिक्किम सबै सक्ने, यो सबै गर्ने के अरे अहिलेको सरकार हो कि यसमा मुख्य हात चाहिँ हाम्रो गोलेको छ र त्यसले गर्दाखेरि चाहिँ जोसुकैले जेसुकै भन हाम्रो यो 371 एफ चाहिँ यो अनुसारले चाहिँ एकदमै डाइल्युट भयो भनेर त्यो त्यति बेला भनेको
सिक्योर चाहिँ छैन,
सेक्युर छैन। अहिले हेर्दाखेरि पहिला के थियो यो के अरे मैले बुझ्दाखेरि चाहिँ यो पहिला प्योर कङ्क्रिटको दह्रो थियो 371 एफ, तर जब यो दुईवटा वर्ग त्यो एफ 371 एफ हुँदा हुँदै पनि त्यहाँभित्र चाहिँ पसिसक्यो भनेदेखि चाहिँ त्यो चाहिँ अहिले मान्छेको नजरमा देख्नुको लागि चाहिँ 371 एफ छ, तर व्यवहारिक तौरमा हुनु हो भने चाहिँ त्यो चाहिँ फ्लेक्सिबल छ क्या,
फ्लेक्सिबल छ। अच्छा, त्यो चाहिँ छैन, सिक्योर सेफ चाहिँ छैन, सेफ
सेप चाहिँ छैन। अनि यो एमेन्डमेन्ट पनि हुने कुरा हो।
हो। अच्छा
अन्त त्यो छ। र अब म भाइलाई लास्ट देखाउँछु, सम्पूर्ण इन्टायर दार्जिलिङ चाहिँ सिक्किमको हो भनेर सिक्किमको मान्छेले डे लाइटमा सिक्किमकै जनता भोटर्सहरूलाई वरिपरि राखेर प्रेस कन्फरेन्स गरेको छ
हजुर, ओके। कहिले?
2023मा, जब यो कानुन बनियो त्यहाँ यो कानुन बनिसकेपछि प्रेस कन्फरेन्स गरेको छ सिक्किमकै मान्छे, लन्जु फन्जु मान्छे होइन, जाने माने मान्छेले, प्रचलित मान्छेले प्रेस कन्फरेन्स गर्यो।
अच्छा, 26 ट्रिपल ए। हजुर,
उसले सिधा भनिदिएको छ यो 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 बुँदा अनुसार चाहिँ इन्टायर दार्जिलिङ चाहिँ सिक्किमको भयो, यो कुरा हामीले मान्नुपर्छ भनिदिएको छ। त्यति मात्रै बोलेको छ। तर उसले यो 2023मा बोलेको हो। उसले मनज्ञानी यो कुरा आफ्नो मनज्ञानी मात्रै भनेको, कसैको इसारा बेगर भनेको हो भने आजसम्म उसलाई यो कुरोमा भारत सरकारले किन एक्सन लिएन,
लेख्छु न। हजुर,
सिक्किम सरकारले किन एक्सन लिएन? आजसम्म 2023मा भनेको, 2026 लाग्न आँटिसक्यो। अब म देखाउँछु, भिडियो नै देखाउँछु नि म।
कसले भन्नुभएको? हजुर,
अन्त के अरे सिक्किमको जनताहरूले किन विरोध गरेन भन्नुको मतलब
विरोध गरेन त, कहीँ न कहीँ सत्यता छ यसमा,
कहीँ न कहीँ सत्यता छ। र म त कहीँ न कहीँ भन्दिनँ, पक्कै सत्यता छ, म त कहीँ न कहीँ भन्दिनँ।
पक्कै सत्यता छ। अच्छा अच्छा,
अब सिक्किममा जस्तो त्यो कानुन पास भइसकेपछि यो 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 मुद्दाले गर्दाखेरि चाहिँ इन्टायर दार्जिलिङ सिक्किमको भयो, यो कुरो हामीले मान्नुपर्छ भनेर चाहिँ प्रेस कन्फरेन्स गरेको चाहिँ आजसम्म चाहिँ कुनै प्रतिक्रिया आउँदैन भने त्यसले के बुझाउँछ?
या कि कसैले इम्पोर्टेन्ट नदिएको होला त्यो कुरालाई?
त्यो इम्पोर्टेन्ट दिनु नदिनु भन्ने कुरा आउँदैन नि। होइन भने दुईजना तिनजना नोएल शर्मा के अरे नोएल शर्मा यो के अरे सुभाष मणि र हाम्रो विक्रमादिले चाहिँ दार्जिलिङमा बसेर सिक्किम मर्जर हुनुपर्छ भन्नु ठुलो कुरा हो कि सिक्किमकै मान्छेले सिक्किममै प्रेस कन्फरेन्स गरेर चाहिँ इन्टायर दार्जिलिङ चाहिँ सिक्किमको भयो भन्नु कुन ठुलो अपराध हो त?
अच्छा, सुभाष मणि र विक्रमादित्य सिक्किममै बस्ने कुन चाहिँ अपराध हो?
अपराधको हिसाबमा हेर्नु हो भने हो कि होइन है?
तपाईँको हजुर हजुर,
यो कुरोलाई जुन चाहिँ हुने कुरो, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ नि, हामीले माग्नु पर्ने रहेछ, संवैधानिक कुरोलाई अपनाएर पहिल्याउनु पर्ने रहेछ। यति बेला गएको भए त हामी त उहिले
लक्ष्यमा पुगिसकेको हुन्थ्यो।
लक्ष्यमा पुगिसकेको हुन्छ। अन्त काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जानुपर्ने रहेछ संविधानको धारा अनुसार। जय गोर्खा कि जय गोर्खाल्यान्ड भन्दाखेरि अन्त कहाँबाट हुँदो रहेछ त?
अनि काहीँ न काहीँ यो देख्दाखेरि तपाईँलाई लाग्छ कि यो गोर्खाल्यान्डको लागि जुन प्रकारको है शहीद भइरहे, यतिजना शहीद भयो होइन, काहीँ न काहीँ त्यो शहीदले पनि त्यो के त्यो पाउँछ होला, जस्टिस पाउँछ होला अगर सिक्किमसँग मर्ज भयो भने? किनकि सडकमा उत्रेको त सिक्किमसँग मर्जको लागि त होइन नि त, सडकमा उत्रेको त गोर्खाल्यान्डको लागि हो।
ए बाबा, गोर्खाल्यान्ड भने पनि जे भने पनि
अनि सिक्किममा गाभ्यो भने चाहिँ के लाग्छ कि गोर्खाहरूले न्याय पाए जस्तो लाग्छ तपाईँलाई?
त्यो त अवश्यै पाएकै हुन्छ नि, पाएकै हुन्छ नि।
पाएकै हो।
किनभने जताबाट भए पनि उनीहरू त बङ्गालदेखि उन्मुक्ति चाहने हो नि त, उन्मुक्तिको चाहना थियो नि, र त्यो अनुसार लड्दा लड्दै मऱ्यो।
अच्छा,
तर उनीहरूलाई यो ज्ञान थिएन नि त, खास बाटो चाहिँ यो रहेछ भने त त्यति बेला त्यो आन्दोलनकारीहरूलाई त ज्ञान थिएन। उनीहरू त बहकाउमा बिचरा बहकाउमा आएर जय गोर्खा र जय गोर्खाल्यान्ड भन्दाखेरि त मरेको हो।
तपाईँको र तपाईँको आमाको रिलेसन चाहिँ कस्तो छ त अनि अहिले?
राम्रो छ, राम्रो छ।
राम्रै छन्?
हाम्रो त यो नीतिगत लडाइँ मात्रै हो, नीतिगत लडाइँ मात्रै हो,
नीतिगत मात्रै हो। अच्छा, यतिकै त राम्रै छन्।
राम्रै छ नि।
हजुर
अब म उसको छोरै हो, ऊ मेरो आमै हो।
हजुर, आमै हो। हजुर,
अन्त यो कुरो लिएर त अब फेरि त्यहाँ दुश्मनी राख्नु त अब त्यो आफूलाई आफूले नै मान्छे भन्नु सुहाउँछ र?
सुहाउँदैन नि।
छोरा त परै जाओस्, मान्छे भन्नु सुहाउँछ र?
किनकि जुन प्रकारले तपाईँको माथि लगाए कि यस्तो यस्तो छोरालाई होइन है, जसले आमाको यस्तो विरोध गर्दैछ, सम्मान पाउँदैछ होइन, त्यसलाई चाहिँ कोखैमा त्यो गर्नु खाले यस्तो खाले पनि धेरै शब्दहरू आइरहेको थियो।
होइन, त्यो आयो नि। तर त्यो चाहिँ कस्तो भने त्यो चाहिँ त्यो भन्ने मान्छे चाहिँ त्यो सन्दीप लिम्बू चाहिँ अब त्यो कस्तो मान्छे, त्यो अर्दङ हो, अल्पज्ञानी भयङ्करी हो।
अल्पज्ञानी भयङ्करी। हजुर
हो यिनीहरू चाहिँ, यिनीहरू जस्तो चाहिँ गोरा मोमोको लिडर भएकोले गर्दाखेरि चाहिँ यो गोरा मोमो पार्टीलाई आज यसरी के अरे समाप्तिको कगारमा पुर्याउने चाहिँ को हो? यिनीहरू जस्तो मान्छे हो, अबुझ मान्छेहरू।
हजुर,
मैले मेरो भिडियो कति खेप उनीहरूले कति मेरो भिडियो चाहिँ उनीहरूले कति खेप चाहिँ हेऱ्यो होला, अझै दोहोऱ्याइ दोहोऱ्याइ हेरोस् न। मैले सुभाष घिसिङलाई कहिले नराम्रो भनेको छुइनँ नि। अब यो बेलामा सुभाष घिसिङको कुनै पनि नेताको, सुभाष घिसिङको मात्रै किन, भोलि गएर मेरो पनि इतिहास बनिन्छ भने, भाइकै पनि इतिहास बनिन्छ भने त्यो इतिहास चाहिँ सही लेखिएको हुनुपर्छ। त्यसमा ढाँटछल हुनु हुँदैन। आजसम्म हामीले जति पनि इतिहास पढेको छौँ सबै सही इतिहास पढेको छैनौँ, हो कि? र त्यसले गर्दाखेरि चाहिँ त्यो इतिहासमा चाहिँ सुभाष घिसिङको सकारात्मक पोजिटिभ मात्रै पाटालाई चाहिँ जय जय गरे भनेदेखि त आजको 50 वर्षको पछाडि अथवा 20 वर्ष पछाडिको नानीहरूले त घिसिङ त यस्तो थिएछ है भन्ने मात्रै बुझेको हुन्छ नि त।
ल त्यो
तर उसको नकारात्मक पाटा, उसको नेगेटिभ पनि त छ भने त त्यो पनि छ्याङ्ग राखिदिनु पर्यो नि।
सँगै राखिदिनु पर्यो होइन। तपाईँले ठिकै छ त्यति मात्रै।
त्यति मात्रै हो मेरो प्रयास।
र जस्तो कि 26 इलेक्सन छ, तपाईँले रुदेन लेप्चाको पनि तारिफ गर्नुभयो, उहाँले तपाईँलाई फाइनेन्सियल हेल्प गर्यो, तर काहीँ न काहीँ रुदेन लेप्चा त फेरि अनित थापाकै पार्टीकै हो होइन र?
होइन रुदेन होइन, सुन्नु, रुदेन थापाको, रुदेन लेप्चाको मैले तारिफ गरेको होइन, म कसैको तारिफ गर्ने मान्छे होइन भने मैले।
भन्दाखेरि चाहिँ हजुर रुदेन लेप्चा होइन, तपाईँले भन्नुभयो कि कोलकातामा उहाँले हेल्प गर्यो, म
तर मैले एउटा कुरा चाहिँ के त्यो मेरो त्यहाँ त्यति बेला चाहिँ जिब्रो लटपटिएर चाहिँ टङ स्लिप चाहिँ कहाँ भएछ भने, एउटा टङ स्लिप चाहिँ कहाँ भयो भने रुदेनले गरेको काममा मैले दार्जिलिङ डिस्ट्रिक्ट भने, यो कुरो राम्रो मेन्सन गरिदिनु है आज भाइहरूले अब यो रिपोर्ट बनाउँदा।
टङ्सली भयो तपाईँको।
मैले दार्जिलिङ डिस्ट्रिक्ट भने तर मेरो त्यो जिब्रो रड्किएको हो। रुदेन सारा लेप्चाले चाहिँ कुरा उठाएको चाहिँ कालिम्पोङको जिल्ला परिषदको कुरा गरेको है, कालिम्पोङ जिल्ला परिषदको कुरा उठान गरेको थियो नि पहिला, हो त्यसको चाहिँ मैले सराहना गरेको, दार्जिलिङ डिस्ट्रिक्ट होइन।
गरेको थियो त उहाँले।
मैले हिजो बोल्दाखेरि चाहिँ टङ स्लिप भएर कालिम्पोङ डिस्ट्रिक्ट भने, तर उसले चाहिँ कुरा गरेको चाहिँ कालिम्पोङ जिल्ला परिषदको कुरा गरेको
कालिम्पोङ डिस्ट्रिक्ट होइन, उहाँले त बारम्बार भनिरहेको छ, तर उहाँले अहिले पनि भनिरहेको छ कि जिटिए भन्दा चाहिँ राम्रो बरु जिल्ला परिषदै भनिरहेछन्।
भनिरहेको छ। त्यो भोलि गएर नि, त्यो भोलि त्यसको गहिरो छ मिनिङ। र रुदेनले त्यो मलाई फिनेन्सियल हेल्प गर्यो भनेर होइन, रुदेनले मलाई फिनेन्सियल हेल्प गर्यो भनेर होइन, रुदेन र मेरो पारिवारिक सम्बन्ध पहिलादेखिको, हामी जिएनएलएफसँग वाक्क दिक्क भएर जब मैले सुभाष घिसिङको नाकको अगाडि, सुभाष घिसिङको आँखाको अगाडि गोर्खालीको पक्षमा इन्डिपेन्डेन्ट भएर जब मैले पञ्चायत इलेक्सन लडेँ नि, मैले 1995मा, यो कुरा भाइले त्यहाँ सुने हिजोकोमा,
हजुर भन्नुहोस् न।
इलेक्सन लड्दाखेरि जिएनएलएफलाई फरफिट गराएर हामीले जितेर, हाम्रो टोलीले जितेर सिन्देबुङ ग्राम पञ्चायतमा प्रथम इन्डिपेन्डेन्ट बोर्ड गठन गर्ने पो त हामी त। त्यति बेला ननिता गौतम चाहिँ उपप्रधान बनिएको थियो, उसलाई सपोर्ट मैले गरेको। त्यति बेला प्रधान बनिने चाहिँ प्रधानको चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ सिट रिजर्भ आएको थियो ट्राइबलको। त्यति बेला तामाङ लिम्बू ट्राइबल भएको थिएन, म ट्राइबल पर्दिनँ थिएँ त्यति बेला।
परेन। हजुर
त्यसले गर्दाखेरि चाहिँ पेमा उगेन लेप्चा भन्नेलाई चाहिँ हाम्रो पक्षबाट प्रधान बनाएको हो नि, हो त्यो।
प्रधान बनाउनु भएको र ल ठिकै छ। यो 26को भनिदिइहाल्नुहोस् न, किनकि
अलिकति रुदेनको कुरा म भनिहाल्छु। रुदेनको चाहिँ के हो भन्दाखेरि रुदेनसँग चाहिँ पारिवारिक सम्बन्ध हो हाम्रो। जति बेला 1995मा प्रथम ग्राम पञ्चायत लडियो, जित्यो हामीले, त्यहाँदेखि 2001मा फेरि दोस्रो ग्राम पञ्चायत भयो। त्यति बेला रुदेन फेरि पारिबाट जेएनएलएफको विरोधमा बागी भएर निस्क्यो। हेर्नु है, बागी भएर निस्किएर त्यहाँदेखि रुदेनको एरियामा रुदेनलाई साथै अरू त्यो रुदेनको क्षेत्रको साथीहरूलाई क्यानभासिङ गरेर मान्छेलाई कन्भिन्स गराएर त्यो पक्षमा भोट जिताउनेमा मेरो पनि ठुलो हात छ। र त्यति बेला चाहिँ रुदेनहरूले फेरि इन्डिपेन्डेन्ट बोर्ड गठन गरेको त्यहाँ पनि।
ओके ओके
त्यति बेला रुदेन चाहिँ प्रधान भएन, एकजना सम गङ्गा हुनुपर्छ नाम, मैले त्यो एक्ज्याक्ट नाम बिर्सेँ, गङ्गा राई नै हुनुपर्छ, उसलाई प्रधान बनाएर ग्राम पञ्चायत चाहिँ रुदेनले चलाएको हो त्यति बेला।
चलाए। अच्छा
त्यति बेलादेखिको हाम्रो त्यो साँठगाँठ हो।
ल ठिकै छ त्यो।
अनि अर्को कुरा चाहिँ रुदेन त्यहाँदेखि पछाडिबाट जेएनएलएफ गर्दै थियो, फेरि जेएनएलएफमा चाहिँ रुदेन चाहिँ निहुरेर पछारिएर गएको होइन नि। छिरिङ शेर्पा जस्तो खाँडु नेता जो चाहिँ अब 6 इन्ची घटाइहाल्ने खालको, त्यस्तोलाई पनि दोबारेर रुदेनले आफ्नो कर्म र आफ्नो टेक्निक आफ्नो ट्यालेन्टले दोबारेर चाहिँ छिरिङ शेर्पाहरूले हात जोडेर रुदेनलाई लगेको। अब यसलाई योसँग विरोध गरेर नहुने रहेछ हो, बरु यसलाई हाम्रै पार्टीमा सम्मिलित गरौँ भनेर जेएनएलएफमा चाहिँ उनीहरूले लगेको, रुदेन आफै जिउ हजुर गर्दै गएको होइन।
हजुर।
त्यहाँदेखि जेएनएलएफ गर्दै गर्दाखेरि विमल गुरुङ आइसकेपछि विमल गुरुङकोमा लो भाइ अब जाने बेला भयो, अब जानुपर्छ भनेर विमल गुरुङसँग च्यानल मिलाएर विमल गुरुङकोमा जानुपर्छ भन्ने मान्छे नै म हो, लिएर जाने मान्छे नै म हो।
ए तर अहिले त पुरा खैरो खान्छ त विमल गुरुङको त हो।
त्यस्तो हो। खन्छ उसले होइन, त्यो त अब उसको त्यो राजनीतिक धर्म ठिकै छ
ल ल ठिकै जाति धर्म छ, तर एज अ लिडर के लाग्छ रुदेन लेप्चा कस्तो छ? किनकि 26 पनि छ, 26मा के लाग्छ कि रुदेन लेप्चालाई कतिसम्म चाहिँ जनताले होइन फेरि बनायो भने चाहिँ कालिम्पोङको जुन छ अहिले यसको अझै रङ रूप चेन्ज हुनेछ जस्तो लाग्छ?
होइन। यसमा चाहिँ के देख्छु म भन्दाखेरि चाहिँ कुनै पनि मान्छेको नेगेटिभ पोजिटिभ दुइटै पाटा हुन्छ होइन, हुन्छै हुन्छ।
हजुर त्यो त हुन्छ।
रुदेन पनि सर्वगुण सम्पन्न छ त म कहाँ भन्छु र, उसको पनि त अवगुण छ, तिम्रो हाम्रो पनि त अवगुण हुनसक्छ हो।
हजुर हजुर हजुर। होइन त्यही पनि अहिले चाहिँ करेन्ट सिनारी हेऱ्यो भने के लाग्दछ?
तर कहीँ कतै अब कहीँ कतै मैले अहिले देख्दाखेरि चाहिँ प्रजातान्त्रिक मोर्चामा कालिम्पोङमा एमएलए को अब निम्ति क्यान्डिडेट चयन गर्नु पर्दा चाहिँ रुदेनदेखि अर्को मान्छे चाहिँ म चाहिँ योग्य मान्छे चाहिँ म चाहिँ देख्दै देख्दिनँ, छैन।
छैन, कालिम्पोङमा छैन,
त्यो कम्पल्सनमा पर्दाखेरि, कम्पल्सनले गर्दाखेरि पनि रुदेन नै हुन्छ भन्ने चाहिँ
रुदेन नै हो हुन्छ। ल ठिकै छ। तर अन्तिममा जाँदा त के भन्छ जिटिएको माथि के भन्छ अनित थापाले जुन प्रकारले जिटिए चलाइराखेको छ र अनित थापा जुन प्रकारले लिडरसिप गरिरहेको छ, किनकि उसको लिडरसिपमै रुदेन लेप्चाले एकमात्र थियो जब टिएमसीले सपोर्ट नगर्दाखेरि पनि उहाँले जितेको थियो होइन र 21मा त होइन, किनकि सपोर्ट त गरेको थिएन टिएमसीले त विमल गुरुङलाई सपोर्ट गरेको थियो होइन र यहाँ, तर त्यही पनि जित्यो हो किन भन्दाखेरि सुब्बा प्रधान जस्तोलाई पनि हरायो बिजेपीको हो किन, जसले भन्दै थियो म जित्छु यति साह्रो कन्फिडेन्ट थियो भन्दाखेरि चाहिँ अनित थापाको माथि के लाग्छ, नेतृत्व कस्तो छ र?
हो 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 गरेको थियो। अनित थापाको नेतृत्व भन्नु पर्दाखेरि चाहिँ अनित थापा चाहिँ तिख्रिएको मान्छे हो, तिख्रिएको।
तिख्रेको
तर तिख्राइमा चाहिँ रुदेन र अनित थापामा कोही बेसी कम्ती छैन नि, यिनीहरू बराबरी हो तिख्राइमा हो।
दुईजना बराबर। अँ अँ
र अनित थापा तिख्रिएको मान्छे हो।
अँ चलाक छ।
अब अनित थापा चलाक छ, सबै कुरो ठिक छ अनित थापाको।
अँ
अब नेता भइसकेपछि कति ठाउँ ढाँट्नु पनि पर्छ, कति ठाउँ सत्य काम पनि गर्नुपर्छ।
अँ त अहिलेसम्म चाहिँ के लाग्छ?
तर मलाई
व्यक्तिगत
व्यक्तिगत तौरमा एउटै कुरो नपचेको चाहिँ बङ्गालको मुख्यमन्त्रीको अगाडि चाहिँ काम बनाउनु, हेनतेन गर्नु, यदर उदर गर्नु भनेर त्यो लम्पसार परेर त्यो साह्रै गति छाडेको चाहिँ मन परेन।
बेसी गति छ
बेसी गति छाडेको चाहिँ मन परेको छैन। होइन भनेदेखि त अनित थापासँग पनि हामीले त सँगै सहकार्य गरेको गोजीमुङमा हुँदा
भोलिको दिनमा अनित थापाले पनि सघाइदिनु भन्यो भने तपाईँ सघाइदिनुहुन्छ अनित थापाको पार्टीलाई?
होइन। अनित थापालाई पनि सघाइदिनु त्यो त अब कस्तो हो भन्दाखेरि एउटा म त एउटा नीतिमा चल्ने मान्छे हो, नीतिमा चल्ने मान्छे। अब यो भोलिको दिनमा भोट हाल्ने पक्षमा म त भनिहालेँ नि, सेपरेसनको लागि जो पनि सैद्धान्तिक रूपमा संविधानले दिएको कुरोमा जुन चाहिँ नेता अगाडि आउँछ म त्यसलाई सपोर्ट गर्छु।
अच्छा अच्छा, आउँछ त्यसलाई सपोर्ट। तर अहिले
होइन भनेदेखि चाहिँ भातै खानुको लागि चाहिँ जय गोर्खा अथवा विकासको लागि भनेर राजनीति गर्नेलाई त हुनसक्छ म त भोट कास्ट गर्छु या गर्दिनँ।
राजनीति गर्नु ल ठिकै छ। र अहिले जुन प्रकारको हर्कबहादुरले भनिरहेछ कि हामीले बसौँ, टेबल टक गरौँ होइन, मर्जरको लागि होइन, या कुनै पनि व्यवस्था, त्यसमा तपाईँ कतिसम्म चाहिँ सपोर्ट गर्नुहुन्छ हर्कबहादुरलाई? तपाईँ गएर पनि अब भेट्नुहुन्छ कि हुँदैन? किनकि तपाईँले पनि भन्नुभयो कि अब होइन 26 ट्रिपल एले पनि होइन काहीँ न काहीँ सरकारले पनि एक्ट पास गरिदिइराखेको छ भन्दाखेरि चाहिँ यो विषय लिएर कि तपाईँ बस्नुहुन्छ होइन, म आफ्नोमै अरान बस्छु, यहीँ बस्नेछु, किनकि काहीँ न काहीँ गोर्खा एक भयो भने।
होइन, एउटा कुरा चाहिँ के हो भन्दा होइन, कहीँ न कहीँ यस्तो हो नि त, हाम्रो हर्कदाई भनेको चाहिँ पढे लेखेको ज्ञानी गुणी मान्छे हो होइन, उसले आफ्नो तौर तरिकाले धेरै कुरो बुझेको होला हो।
हजुर हजुर हो, बुझेको होला। अँ
तर मलाई लाग्छ जुन प्रकारको हामीले त्यो संवैधानिक ज्ञानको भित्री गुदी बुझेको छौँ नि, त्यो चाहिँ बुझेको छैन उसले।
अँ अँ अनि त्यो गएर छलफल गर्दा बुझाउँदा के कस्तो लाग्ला होला?
अब त्यो छलफल गरेर बुझाउनुको लागि हर्कदाई मेरोमा आउनु परेन,
अँ हजुर, होइन तपाईँ पनि त्यहाँ गएर दुईजना मिलेर बात गर्दा।
सुन्नु नि, हर्कदाई मेरोमा आउनु परेन, तर सबैले जानेको सबैले चिनेको अहिले जति पनि सिक्किम मर्जरको सुरुवात र त्यसको गुरु चाहिँ को हो, चाहे त्यो राष्ट्रिय काङ्ग्रेस होस्, चाहे शङ्करहाङ सुब्बा होस्, चाहे जोसुकै होस्, त्यसको बीज रोप्ने चाहिँ को हो भन्दाखेरि चाहिँ कर्मा पेम्पा हिस्से हो।
हजुर हजुर, अँ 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 कर्मा पेम्पा हिस्से जो उहाँ अहिले छैनन्,
कर्मा पेम्पा हिस्से ऊ अहिले जीवित छ हो।
ए अहिले जीवित छन्। अँ
उसले पहिल्यै हर्कबहादुर छेत्रीलाई यो कुराहरू सबै सिकाउनु बोलाएको, महेन्द्र पिलामालाई बोलाएको, सबलाई बोलाएको, तर यो बुढो चाहिँ पग्ला हो, यसको कुरा सुन्नु हुँदैन भनेर चाहिँ उनीहरू साइड लागेर चाहिँ जय गोर्खा र जय गोर्खाल्यान्ड भनेर राजनीतिक रोटी सेक्नेका पक्षहरू हो।
बोलाएको थियो। अच्छा, ओके,
अनि मलाई कहीँ लाग्छ विक्रमादित्य राईले सिक्किमको बारेमा जुन चाहिँ कुरा राख्दाखेरि चाहिँ यहाँ कुनै कुनै कुतत्वहरूले चाहिँ सिक्किमसँग सम्बन्ध बिगार्ने यहाँ भित्र चलखेल गरिरहेको हामीले बुझ्दैछौँ। तर सिक्किमसँग सम्बन्ध बिगारेर चाहिँ सिक्किम दार्जिलिङ एक भयो भने पनि त्यसको कुनै महत्त्व रहँदैन।
रहँदैन। गोर्खा गोर्खा झन् माराकाट होला।
रहँदैन। र त्यसले गर्दाखेरि हामीले सौहार्दता कायम राखेर काम कुरो गर्नुपर्छ र सिक्किमलाई गाली गर्ने, सिक्किमसँग सम्बन्ध बिगार्ने यहाँ कोही कोही मान्छे लागि परेको महसुस गर्दैछौँ हामी भन्दा कतै न कतै त्यो चाहिँ तिर चाहिँ हर्क सरलाई हानेको हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ।
अँ बुझ्यो। ल हुन्छ है, तपाईँसँग पनि धेरै लामो गफ भयो, तपाईँले यति राम्रो समय दिनुभयो। तपाईँको कुरा है काहीँ न काहीँ अब होइन घुमिफिराई तपाईँको जुन राजनीतिक तपाईँको है मनमा त्यो थियो कि हाम्रो जुन गोर्खाहरूले होइन न्याय नपाएको होइन र न्याय कहाँबाट पाउँछ त्यो पनि तपाईँले बाटो देखाइदिनु भयो।
नपाएको हजुर,
होस् त, जनताहरूले पनि बुझ्नुभयो होला होइन। र तपाईँको जुन प्रकारको रिस थियो भन्दैछ कि कतिजनाकोमा यो पनि मतभेद थियो कि आमाले पाएको छोरा किन रिसाएको होइन, र त्यो पनि तपाईँले काहीँ न काहीँ क्लियर गरिदिनु भयो तपाईँको कहाँ चाहिँ तपाईँलाई होइन मन दुखेको थियो होइन।
मन दुखेको
किनकि जुन प्रकारले तपाईँले भन्नुभयो कि आमा जब जाँदाखेरि स्कुल जाँदाखेरि मुखमा खकारसम्म फ्याँकिदिने, त्यो कसरी भुल्नु सक्छ? किनकि छोराले त्यो आमाले बिर्सेन होला, आमाको एज पनि भयो, आमा किनकि आमा जाति यस्तो कि माफी गरिदिन्छ छिटो, तर छोरा जाति यस्तो जसले चाहिँ मनमा लेखेर हिँडिरहेको हुन्छ र त्यो छोरा जातिको होइन त्यो जाति पाएको छोरा जस्तो जाति पाएको हो, आमाले त्यो जाति पाएको माफी गरिदिने र क्षमा गरिदिने र बिर्सिने होइन।
हो नि, हो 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 हो।
त्यही गुणले गर्दै त्यसै गर्दै आज सायद तपाईँको आमाले पनि त्यो थाप्नु गयो र उहाँले सम्मान पायो र सम्मान पाउँदाखेरि तपाईँले काहीँ न काहीँ आमालाई है र त्यो त दिनुभयो र कङ्ग्रेचुलेट त गर्नुभयो होला।
होइन, मैले त हिजोकै प्रेसमा नै मैले भनेको छु हो, आमाले भोलि सम्मान प्रशस्ति पत्र र के अरे त्यो सम्मान त उहाँले ग्रहण गर्नु नै हुन्छ, तर म फेरि पनि आमालाई आग्रह गर्छु, त्यति बेला तपाईँलाई चाहिँ स्वर्गीय सुभाष घिसिङको बारेमा दुई चार शब्द त तपाईँले बोल्नै पर्छ।
ए हजुर भन्नुभयो, हजुर अँ हजुर अँ अँ अच्छा बोल्यो भने सकारात्मक र नकारात्मक दुइटै कुरा बोल्नु राखेर।
नकारात्मक दुईटै कुरा चाहिँ राखिदिनुहोस् हो, राखिदिनुहोस्।
हजुर अँ अँ
र तपाईँलाई के अरे तपाईँले जुन चाहिँ पुरस्कार थाप्नु हुँदैछ त्यसको लागि कोटी कोटी प्रणाम भनेर त मैले हिजै भनिसकेको छु हगि।
हजुर ल हुन्छ ल हजुर
र अन्तमा एउटा कुरा म सम्पूर्ण यो च्यानल हेरेर बसिरहनु हुने महानुभावहरूलाई के भन्दछु भने यहाँ कोहीसँग रिसराग गर्नु छैन होइन।
छैन हजुर अँ
हामी आजसम्म एक सूत्रमा बाँधिन नसकेर आफ्नो आफ्नो एउटा अहङ्कारले परिपूर्ण भएर बस्दाखेरि र कोभन्दा को कम, तँभन्दा म के कम भन्ने खालको एउटा भावना लिएर काम कुरो गर्दाखेरि आज हामी यो कगारमा पुगेका हौँ हो।
अँ कगारमा पुगिरहेको छौँ।
र यो सबै कुरोलाई चाहिँ पर राखेर साँच्ची नै बङ्गालदेखि उन्मुक्ति चाहने हो भने मैले त ठोकुवा दिएर भनेको छु, संवैधानिक तौरमा आखिरीमा गएर चाहिँ सिक्किम मर्जर नै हो।
अँ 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 अच्छा,
र यो कसरी सम्भव छ, हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ यो थुतुरबेद चलाएर होइन, यसको संवैधानिक पक्षहरूलाई निर्केवल गर्नुहोस्, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, बुझेकाहरूसँग सम्पर्क राखेर चर्चा परिचर्चा गर्नुहोस्।
हवस् त है, हवस् त, धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुभयो।
ल हवस् हवस्, सबैलाई, ल सबैलाई, भाइहरूलाई पनि बहिनीहरूलाई पनि धन्यवाद।
ल हुन्छ, हवस्।